दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक श्रीभद्र पण्डितसँग संवाद गर्नेछौँ। अब आजको संवाद हामी चाहिँ नि चीन भ्रमणको बारेमा संवाद गर्नेछौँ। प्रधानमन्त्रीको चाहिँ नि अब यही महिना चाहिँ भ्रमण हुँदैछ र तीव्र रूपमा चाहिँ छलफल बहस पनि चलिरहेको छ। अब यो भ्रमणलाई कसरी देशको हितमा बनाउन सकिन्छ त? विगतमा पनि कैयौँ सम्झौताहरू भएका छन् चीनसँग र त्यसका कारणका पाटोमा पनि अझै पनि हामी सफल भएका छैनौँ। विशेष गरी मुख्य विषय बीआरआई, पोखरा विमानस्थल लगायतका पाटोमा चाहिँ यसपटक फेरि प्रधानमन्त्री चाहिँ नि संवाद गर्नुहुनेछ, समझदारी गर्नुहुनेछ र बढी केन्द्रीय चाहिँ कार्यान्वयनको पक्षमा हुनेछ भन्ने पनि प्रधानमन्त्री भनिसक्नु भएको छ। अब यो पाटोलाई कसरी हेर्ने त? कसरी यो पाटोमा हामी काम गर्न सक्छौँ? कसरी चीनबाट फाइदा लिन सक्छौँ? जसरी हाम्रो वरिपरि जुन ठुला देशहरू छन् दुईटा, विशेष गरी भारत र चीन, भरपुर हामीले चाहिँ नि सदुपयोग गर्न सकेको छैनौँ उहाँहरूको साथ र सहयोग। अब यसपटकको चाहिँ नि चीन भ्रमणलाई कसरी हेर्न सकिन्छ त प्रधानमन्त्रीको यो भ्रमणमा हामी बढी केन्द्रित भएर संवाद गर्नेछौँ, बहस गर्नेछौँ र यो दुईटा छिमेकी देशको चाहिँ नि साथलाई लिएर सहयोगलाई हामीले किन चाहिँ नि प्रयोगमा ल्याउन सकेनौँ, सन्तुलित सम्बन्ध किन काम गर्न सकेनौँ भन्ने पाटोमा हामी बढी संवाद गर्नेछौँ। कि आन्तरिक राजनीतिबारे पनि संवाद गर्नेछौँ। अब देशमा उपनिर्वाचन हुँदैछ, उपनिर्वाचनको पाटोलाई मध्यनजर गर्दै कस्तो खालको नतिजा आउला त उपनिर्वाचनमा? 44 स्थानमा उपनिर्वाचन हुँदैछ, यी पाटोमा संवाद गर्छौँ। अन्य केही घटनाहरू पनि हामी संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवाद आजका अतिथि अर्थात् राजनीति विश्लेषक श्रीभद्र पण्डितलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब यो प्रधानमन्त्रीको चाहिँ नि चीन भ्रमण हुँदै गर्दाखेरि अब चाहिँ नि तीव्र रूपमा चाहिँ एक खालको छलफल बहस चल्न थालेको छ। अब यो प्रधानमन्त्रीको चाहिँ नि भ्रमण कति अर्थपूर्ण होला, कसरी अगाडि बढ्ला भन्ने एक खालको चासो र आम जनताको पाटोबाट हेर्ने हो भने त्यति खासै उत्साह पनि देखिँदैन हेर्दाखेरि। अब यो दुइटै पाटोलाई हेर्दाखेरि तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
यस्तो छ, हेर्नुहोस्, अब खगेन्द्रजी कस्तो भन्नुहोला भने अब हामीले सबभन्दा पहिलो कुरो यसमा दुई तिनवटा कुराहरू प्रधानमन्त्री र सरकारले एउटा आम नेपाली जनतालाई एउटा खालको कुरामा चाहिँ तपाईँको लगानी एउटा ऋण हो कि, त्यस पछाडि गएर तपाईँको अनुदान हो कि, र त्यस पछाडि गएर यो विषयमा आम जनतालाई पहिलो कुरा चाहिँ राज्यले सबभन्दा अर्को कुरा तपाईँको ऋण सहुलियतका कुराहरू पनि हुन्छ त्योभित्र हेर्नु। यो बारेमा प्रधानमन्त्रीले अथवा सरकारले स्पष्ट रूपबाट आम जनतालाई आफ्नो संसदमा यी सम्पूर्ण कुराहरू चाहिँ प्रधानमन्त्रीले जानकारी गराउनुपर्छ। हेर्नुहोस्, आफ्नो क्याबिनेटका मन्त्रीहरूलाई जुन क्याबिनेटबाट निर्णय गरे पछाडि सबै राजनीतिक दलहरूलाई एउटा आम सहमतिको रूपमा यसले हामीलाई चाहिँ के हुन्छ भन्नुला, जस्तो बीआरआईको कुरा आउन सक्छ, जस्तो तपाईँले अहिले भर्खरै प्रश्न उठाउनुभयो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँको के भन्दाखेरि चाइना एडको जुन एउटा सहयोगको कुराहरू पनि तपाईँको आयो। अब त्यो कस्तो भन्नुला भने त्यो प्रति उत्पादक तपाईँको भयो भने भोलि त्यसले चाहिँ के हुन्छ भन्नुला भने यदि त्यो कार्यान्वयनमा नआउने र त्यस पछाडि हामीले इन्टरनेसनल तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ जुन एउटा इन्टरनेसनल फ्लाइटहरूलाई हामीले एउटा एयरपोर्टको रूपमा हामीले विकास गऱ्यौँ। यहाँ ती तिनवटा एउटा भैरवामा छ, एउटा तपाईँको काठमाडौँमा छ। हेर्नुहोस्, यो एकदमै तपाईँको अहिले के भन्दाखेरि नेपाल पनि एउटा ट्रान्जिट एउटा पोइन्टमा भइसकेको छ। हेर्नुहोस्, हामी कहाँ त मानव संसाधन सबै सेलिङको अवस्था भयो। हेर्नुहोस्, राज्यले लगानी नभएर। त्यसले गर्दा कमसेकम के कुरा बुझ्न पर्यो भन्नुला भने हेर्नुहोस् है, अब विदेशीहरूसँग पनि एउटा टुरिज्मको कुराहरूमा हामीले एउटा खालको तपाईँको वातावरण बनाउनुपर्छ। हेर्नुहोस्, खालि अब तपाईँको के भन्दाखेरि ऋण मात्रै लिएर आउने हो भने हेर्नुहोस् त्यो तपाईँको के हुन्छ भन्नुहोस् भने कति 24-25 खर्ब रुपियाँ हामी कहाँ ऋण भइसकेको छ। हेर्नुहोस्, फेरि तपाईँको त्यो पोखरा विमानस्थल जस्तै तपाईँको एउटा लिएर आउने, लगानी गर्ने, त्यस पछाडि गएर ऋणमा अनि फेरि थपिने तपाईँ हाम्रो टाउकामै तपाईँको ऋणको भार, आम जनताकै टाउकोमा ऋणको भार थपिने भने त्यसले चाहिँ तपाईँको हेर्नुहोस् एउटा सकारात्मक तपाईँको चाहिँ प्रतिफल चाहिँ दिँदैन। हेर्नुहोस् है, त्यसले हामीलाई ऋण मात्रै थप्ने हो। तर के भने अब ऊ पनि अहिले संसारको इकोनोमीको चाहिँ एउटा के भन्दाखेरि सुप्रिम इकोनोमीतर्फ ऊ आफू उन्मुख हुँदैछ। त्यसले गर्दा एउटा के भन्दा हामी छिमेकी राष्ट्र पनि हो। हेर्नुहोस् है, दुई ढुङ्गाको बिचको तरुल भने चाहिँ यत्रो महाशक्ति राष्ट्रहरूको बिचमा हामी छौँ। हेर्नुहोस्, दुइटै अहिले विश्वको अर्थतन्त्रमा तपाईँको नवउदयमान अत्यन्त तपाईँको सुप्रिम इकोनोमी भएका देशहरू हुन्, जनसङ्ख्याको दृष्टिकोणले पनि र अर्को कुरा क्षेत्रफलको दृष्टिकोणले पनि, र उनीहरूका उत्पादित तपाईँको वस्तुहरू संसारमा उनीहरूले मार्केट लिएको कारणले गर्दा है विशाल देश र उनीहरूको तपाईँको के भन्दाखेरि क्यापिटल इन्भेस्टमेन्ट पनि उनीहरू गर्न सक्ने क्षमता छ।
विशाल देशमा हरेक क्षेत्रबाट
निजी क्षेत्रहरू पनि उनीहरूकोमा चाहिँ तपाईँको के भन्दाखेरि अत्यन्त तपाईँको हाई रूपमा छन्। हेर्नुहोस्, कुरा बुझ्नु न। त्यसले गर्दा सरकारले पहिलो कुरा चाहिँ के हो भन्ला नि नेपाललाई हामीलाई कसरी फाइदा हुनसक्छ, हाम्रो रिसोर्सेसहरू केमा चाहिँ तपाईँको युज गरेर उनीहरूलाई हामीले लिएर आएर हामीले अन्तर्राष्ट्रिय बजारमा हामी कहाँ पनि रोजगार क्रिएसन हुने, हामीलाई पनि फाइदा हुने र अर्कोतिर गएर तपाईँको त्यसले कुल ग्राहस्थ उत्पादनमा पनि तपाईँको सकारात्मक पहल गर्ने र हामीलाई तपाईँको चाहिँ के भन्दाखेरि घाटा नहुने किसिमले राज्यले चाहिँ तपाईँको त्यो एउटा के भन्दाखेरि त्यो खालको कन्सेप्ट अपनाएर आम तपाईँको के भन्दाखेरि चाहिँ एउटा जनतासँग एउटा तपाईँको अन्तर्क्रिया नै गरेर प्रधानमन्त्रीले चाहिँ एउटा तपाईँको सहयोग र तपाईँको अनुदान लिनुपर्छ। हेर्नुहोस्, ऋणको रूपमा चाहिँ जानुहुन्न। हामीले हेर्नुहोस् श्रीलङ्काकै तपाईँको हामीले घटना देखाएका छौँ। हेर्नुहोस्, श्रीलङ्कामै तपाईँको इन्टरनेसनल एयरपोर्टको जुन चिनिया तपाईँको एडको कुरामा त्यत्रो कुरा आयो, त्यहीँ तपाईँको चाहिँ रोड इन्फ्रास्ट्रक्चरको कुराहरूमा तपाईँको त्यत्रो चाहिँ चाइनाले लगानी गर्दाखेरि तपाईँको त्यत्रो उनीहरूको इकोनोमीमा त्यत्रो चाहिँ तपाईँको बर्डन भएको छ। हेर्नुहोस्, अहिले हाम्रो यत्रो 24-25 खर्ब रुपियाँ तपाईँको चाहिँ हामी अहिले पनि ऋणमा छौँ। हेर्नुहोस् है, फेरि अब गएर हामीले ऋणै लिएर आउने हो भने चाहिँ यो नगरौँ। हेर्नुहोस्, उनीहरूलाई बरु हामीले ओपनली के गर्न सकिन्छ भन्नुला भने चिनियाहरूलाई पनि तिम्रो निजी क्षेत्रहरूलाई हामी कहाँ पनि लगानी गर्न देऊ, जडीबुटीको कुरामा हुनसक्छ, त्यस पछाडि ऊर्जाको कुरामा हुनसक्छ, रोडकै कुरामा पनि हुनसक्छ। हेर्नुहोस् होइन, र त्यसलाई मिनिमम तपाईँको चाहिँ के भन्दाखेरि मिनिमम तपाईँको इन्ट्रेस्ट रेटमा एउटा निजी क्षेत्रलाई पनि तिमीले लगानी गर्ने खालको एउटा इन्भाइरोमेन्ट बनाइदेऊ भनेर चिनिया गभर्मेन्टसँग एउटा खालको कुरा सम्झौता गर्न सक्छ है। न कि तपाईँको चाहिँ ऋण मात्रै थपेर हामी नेपालीलाई तपाईँको के भन्दाखेरि चाहिँ त्यो खालको एउटा परिस्थिति निर्माण भयो भने त्यसले सकारात्मक तपाईँको चाहिँ एउटा बाटोमा हामी जाँदैनौँ, ऋण थुपार्ने कुरा हो।
त्यसो तपाईँको बुझाइमा चाहिँ नि अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ अवश्य नै विदेश भ्रमण हुँदै गर्दाखेरि, चीनको भ्रमण हुँदै गर्दाखेरि यो अर्थपूर्ण होला किन होला?
हजुर
आम जनतामा हेर्ने भने खासै उत्साहजनक एक खालको चाम चाहिँ देखिँदैन, तर विज्ञहरूले बहस गर्न सुरु गरेको छ, तपाईँहरू चाहिँ बोल्नु सुरु गर्नु भएको छ।
हजुर,
यसैलाई आधारमा चाहिँ हामी चाहिँ एक खालको माहौल बन्यो भनेर चाहिँ संवाद गर्दैछौँ। तर विगतका घटना परिघटना हेर्दाखेरि यो भ्रमण अर्थपूर्ण होला किन होला, कसरी बुझ्ने आम दर्शकले?
यस्तो छ हेर्नुहोस्, अब कस्तो भन्नुला भने अब विशेष गरी त हाम्रो सम्पूर्ण कुराहरू चाहिँ हाम्रो एउटा कल्चर, रिलिजन, सोसाइटी सम्पूर्ण तपाईँको हाम्रो खुला बोर्डर पनि तपाईँको दक्षिणी छिमेकी मुलुक तपाईँको इन्डियासँग चाहिँ हाम्रो चाहिँ हामी छौँ। हेर्नुहोस्, नजिक उनीहरूसँग छोरी बेटी रोजीरोटीको तपाईँको एउटा खालको सम्बन्ध छ होइन। चिनिया तपाईँको के भन्नुला भने केरुङको त्यस पछाडि गएर यो तपाईँको खासा नाका र बिस्तारै अरू दुई तिनवटा ठाउँहरूमा चाहिँ तपाईँको के भन्दाखेरि नाकाहरू पनि तपाईँको खुल्ने खालको अवस्थाहरू तपाईँको सुरुवात भएको छ होइन। यसले चिनिया तपाईँको भाइ हिन्दुस्तान र हामी लगायत तपाईँको साउथ एसियालाई एउटा एसियन मुलुकको जुन एउटा कनेक्टिभिटीलाई जोड्ने खालको काममा एउटा मार्केटलाई चाहिँ तपाईँको अगाडि लैजाने एउटा हरेक देशहरूमा प्रडक्सन भएका कमोडिटीहरू सम्पूर्ण रूपबाट चाहिँ तपाईँको के हुन्छ भन्दा त्यो कनेक्टिभिटी, रोड कनेक्टिभिटीको माध्यमबाट तपाईँको के भन्दाखेरि एसियन मार्केटहरूमा चाहिँ त्यो पुग्ने भन्ने खालको कुरा होला। हेर्नुहोस्, त्यसले पनि हामीलाई कतिपय रूपमा हामी कहाँ हो त्यही कुरामा के कुरा आउँछ भन्नुला भने हामी कहाँ ठुला मल्टिनेसनल कम्पनीहरू नभएको हुनाले हामीले इन्डिया र तपाईँको हिन्दुस्तान र हामीले चिनलाई अब हामी दुई ढुङ्गाको बिचको तरुलमा छौँ। हेर्नुहोस् होइन, यसले गर्दा हामीले दुवैसँग कूटनैतिक तौरबाट हामीले सकारात्मक रूपबाट हामीले एउटा खालको के हो भन्नुला भने हामीलाई हानि नहुने किसिमले तिमीले हामीलाई लगानी गरिदेऊ भन्ने किसिमबाट हामीलाई सहयोग गर।
त्यही त, त्यो विश्वास गर्ने आधार के त भन्नु खोजेँ, त्यो विश्वास गर्ने आधार के त, आम जनताले विश्वास गर्ने आधार के त?
त्यस्तो विश्वसनीय आधार भनेको त विश्वसनीय आधार भनेको सबभन्दा पहिलो कुरो पोलिटिकल स्टेबिलिटी हो। हामी हाम्रो मुलुकमा अस्थिर खालको तपाईँको इन्भाइरोमेन्ट बनाउँदैनौँ। हामी अहिले जुन एउटा सरकारमा गएका पार्टीहरू छौँ, यो एउटा हामी बाँकी समय चाहिँ हामी कमिटमेन्टका साथ स्टेबल हामीले सरकार चाहिँ चलाउँछौँ। र तिमीले पनि ए सुन्नुहोस्, एउटा कुरा कस्तो भने कूटनैतिक माध्यमबाट समस्याको समाधान भनेको कतिपय कुराहरू के हुन्छ भन्नुला नि खगेन्द्रजी, एउटा डिप्लोमेसीले तपाईँको काम गर्ने कुरा होइन, कूटनीतिले काम गर्ने कुरा हो।
त्यो ठिक छ।
कूटनैतिक रूपमा एउटा सहयोग सद्भाव हामीले एउटा ठाउँमा लिनुपर्छ। हेर्नुहोस्, त्यो भित्रमा अहिलेको तपाईँको क्यापिटलिस्ट इकोनोमी, ग्लोबल इकोनोमीमा भन्ने खालको कुरा त मेन भनेको तपाईँको मनीकै कुरा हो। हेर्नुहोस्, मोनिटरी पोलिसीकै कुरा हो।
तपाईँलाई म कहाँ सोध्दैछु भने अहिले चाहिँ प्रधानमन्त्रीको भ्रमण साँच्चीकै फलदायी होला, राम्रो होला र आम जनताले विश्वास गर्ने लायकको भ्रमण होला भनेर आधार गर्ने आधार के त भन्नु खोजेँ, त्यो विश्वास गर्ने आधार के त हो?
हजुर, विश्वास गर्ने आधार त हेर्नुहोस् कस्तो भन्ला भने एउटा हामीले दुइटै छिमेकी राष्ट्रहरूले चाहिँ हामीलाई हेर्ने आधार चाहिँ त्यस्तो आधारहरू चाहिँ छैन। किन आधार छैन भन्नुला भने हामी कहाँ त 3-3 महिनामा, 4-4 महिनामा, 6-6 महिनामा गभर्मेन्टहरू तपाईँको परिवर्तन भइरहेको छन्। हेर्नुहोस्, कुनै पनि पोलिटिकल पार्टीहरू बिचको जुन एउटा कमिटमेन्ट हुन्छ नि, त्यो कमिटमेन्ट चाहिँ तपाईँको उनीहरूको कमिटेड नभएको हुनाले, उनीहरू त्यसमा चाहिँ आफ्नो पुनः तपाईँको चाहिँ के भन्दा विश्वस्त नभएको हुनाले अन्तर्राष्ट्रिय जगतहरू र छिमेकी देशहरूले पनि हामीलाई हेर्ने आधारहरू यी पोलिटिकल पार्टीका लिडरहरू यिनीहरूले भन्ने एउटा कुरा हुन्छ। यिनीहरूको कार्यान्वयन क्षेत्रमा चाहिँ यिनीहरू चाहिँ के हुन्छ भने यिनीहरूको कमजोरी छ। एउटाले अर्कोको नेतृत्व, एउटाले अर्कोको तपाईँको के भन्दाखेरि प्राइम मिनिस्टर तपाईँको चाहिँ ऊ एक्सेप्ट स्वीकार गर्दैनन् भन्ने एउटा अवस्थाले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतले अथवा चीन र अथवा तपाईँको हिन्दुस्तानले हामीलाई हेर्ने चाहिँ आधार चाहिँ के हो भन्नुला भने हाम्रो नेताहरूको एउटा कमिटमेन्टमै तपाईँको कमजोरी छ। हेर्नुहोस् होइन।
मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने कोप 29मा चाहिँ नि राष्ट्रपति त्यहाँ पुग्नुभयो र यहाँको गुनासो पनि उहाँले प्रस्तुत गर्नुभयो।
हजुर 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 गर्नुभयो।
अहिले अजरबैजानका चाहिँ राष्ट्रपतिले के पनि भन्नुभएको छ भने अब यसको नेतृत्व एक वर्ष मैले गर्ने हो, यो सम्मेलनको एक वर्षको जिम्मेवारी मैले लिने हो, यो सङ्गठनको भनौँ त्यो सङ्घ महासङ्घको जिम्मेवारी म लिन्छु।
हजुर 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 हजुर
यदि नेपालले चाहिँ नि कृषि क्षेत्रमा कति नोक्सानी भयो, अर्को क्षेत्रमा कति नोक्सानी, यदि राम्रो खाका दिन सक्यो भने सहयोग गर्न प्रतिबद्ध छु भने पनि जवाब दिँदै गर्दाखेरि त्यो अनुसार हामीले काम गरेको गरिनँ भन्ने पाटोमा मैले तपाईँलाई प्रश्न गर्नु खोजे मात्रै हो।
हजुर।
हामी चीन भ्रमण त गर्दैथ्यौँ, त्यसको खाका के बनायौँ, यसको चाहिँ नि एक्ज्याक्ट चाहिँ नि क्यालकुलेसन के हो भने हामीले प्रश्न पार्यौँ त आम जनतालाई।
यस्तो छ, सुन्नुहोस्, सरकारले त्यो पारेको छैन। सुन्नुहोस्, सरकारले तपाईँको बिआरआईदेखि लिएर गएर पोखरा विमानस्थलको कुराहरूमा पनि अब त्यो बिचमा सुन्नुहोस् न, म तपाईँलाई एउटा भन्छु, फाइदा हुने कुरामा अहिले आम जनताले के हेरेन भने पोखरा विमानस्थलमा तपाईँको चिनिया एडबाट जुन एउटा ऋण उसमा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ भयो त्यसले आम तपाईँको त्यो जुन रूपमा जानुपर्ने हो जान सकेन, त्यो घाटाको रूपमा गएको छ।
ल बिआरए कुरा हाम्रो फाइदा हुने चिज के हो त बिआरएसँग जोडेर?
फेरि सरकारले फेरि के त्यस्ता खालका योजनाका रूपमा चाहिँ सरकारले चाहिँ जो जसको फलदायी हुँदैन, जसबाट सुन्नु न, जसबाट
तपाईँ जवाब, तपाईँ राजनीतिक विश्लेषक हो, तपाईँ जवाब दिनुहोस्, पोखरा विमानस्थल किन अहिलेसम्म ठप्प भइरहेछ, कहाँनिर समस्या हो?
यस्तो छ, सुन्नुहोस्, यस्तो छ, म तपाईँलाई के भन्छु भन्नुला भने एक त सरकारले इन्टरनेसनल कम्युनिटीहरूसँग पनि एउटा तपाईँको पर्यटनको कुराहरूमा, त्यस पछाडि गएर अन्य क्षेत्रहरूमा पनि एउटा क्यापिटल इन्भेस्टमेन्ट नेपालको कुरामा त्यत्रो सरकारले दुई दुई पटकसम्म हेर्नुहोस् त है, अब यो सरकारले त गरेको छैन। पहिला तपाईँको चाहिँ के भन्दाखेरि फरेन एडको कुरामा एउटा कन्फरेन्स गर्यो हेर्नुहोस् होइन, विदेशी लगानी नेपालमा कसरी भित्राउने भन्ने बारेमा लगानी गर्दाखेरि त्यो इन्भेस्टमेन्ट तपाईँको कन्फरेन्समा वास्तवमा विदेशीहरू नेपालमा लगानी गर्न इच्छुकै देखिएन हेर्नुहोस्। इच्छुक नदेखेको कारण मैले तपाईँलाई अघि के भने भन्नुला भने सुन्नुहोस् है, खालि हामी ऋण मात्रै माग्ने, सुन्नुहोस्, अनुदान र सहयोगमा अथवा तिमीले तिम्रा कम्पनीहरूलाई पनि नेपालमा चाहिँ लगानी गर्ने खालको इन्भाइरोमेन्ट हामी त्यो एउटा डकुमेन्टेसनका आधारले कानुनी संवैधानिक रूपबाट कहाँ के हुनसक्छ लगानी गर्ने कुराहरूमा हामी त्यसलाई चाहिँ फास्ट ट्र्याक रूपबाट हामी खोलिदिन्छौँ भनेर सरकारले त्यो गर्न सकेन, नम्बर वान। नम्बर टू, अर्को कुरा भनेको नेपालमा चाहिँ एउटा खालको कन्सेप्ट के छ भन्नुला भने नेपालमा एउटा कन्सेप्टमा एउटा खालको कुरा र व्यवहारिक रूपबाट कार्यान्वयन गर्दाखेरि एउटा सोसाइटीको चाहिँ एउटा खालको चाहिँ तपाईँको चाहिँ एउटा यिनीहरूले कन्फ्लिक्ट क्रिएसन गर्छन् कि द्वन्द्व चाहिँ सिर्जना गर्छन् कि भन्ने कुरा चाहिँ इन्टरनेसनल कम्युनिटीले त्यो खालको चाहिँ विश्वास चाहिँ तपाईँको गरेको कारणले गर्दा इन्टरनेसनल कम्युनिटी नेपालभित्र इन्ट्री भएन हेर्नुहोस् है। र सरकारको पोखरा विमानस्थलको कुरा गर्नु छ भने त्यहाँ हजुर हजुर
पोखरा विमानस्थल कुरा गर्ने हो भने म थोरै समय जोड्छु त त्यसो जवाब दिन। अहिले यो विषय उठ्छ भने चाहिँ बहस भइरहेछ, प्रधानमन्त्री यो विषयमा चाहिँ नि अनुदान, सक्षम अनुदानको पाटोमा चाहिँ नि प्रधानमन्त्री पहल गरिदिनु होला भन्ने चाहिँ आशा छ आम जनताको।
हजुर
अर्को पाटोमा भए पनि सस्तो ऋणमा चाहिँ नि प्रधानमन्त्री पहल गर्नु होला भन्ने बहस छन्।
हजुर
पहिलो प्राथमिकता अनुदानमै होस् भन्ने हो। तर अहिले महत्त्वपूर्ण विषय के हो भने चाहिँ पोखरा विमानस्थल किन ठप्प भयो, किन मान्छे उडेनन्, किन मान्छे आएनन् भन्ने महत्त्वपूर्ण विषय होइन। एक वर्षदेखि ठप्प छ नि त, यो विषय उठ्छ कि उठ्दैन?
होइन, सुन्नुहोस्, म तपाईँलाई होइन एकदम कन्फर्म यो उठ्छ हेर्नु, त्यत्रो तपाईँको एउटा टुरिज्म तपाईँको एरिया हो त्यो है। सरकारले बाहिरी चाहिँ तपाईँको चाहिँ के भन्दा फरेन तपाईँको जुन एउटा कहाँबाट चाहिँ तपाईँको टुरिस्टहरू नेपालभित्र इन्ट्री हुन सक्छन्, त्यसले गर्दा यो अहिले त काठमाडौँ तपाईँको चाहिँ इन्टरनेसनल एयरपोर्ट त एकदम यो चाहिँ तपाईँको के भने एयर ट्राफिकको कारणले विभिन्न खालका तपाईँको डिफिकल्टीहरू छ हेर्नुहोस् है, म्याक्सिमम् तपाईँको बिजी छ। यो बिजी हुँदा तपाईँको चाहिँ के भन्दा इन्टरनेसनल फ्लाइटहरूका विभिन्न तपाईँको चाहिँ त्यो फ्लाइटहरू हो होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ ल्यान्ड गर्ने खालको कन्डिसन बन्ने र विभिन्न तपाईँको चाहिँ एउटा नेपाल पर्यटनको निमित्त यस्तो खालको कन्डिसन हो, यस्तो खालको देश हो जहाँ सगरमाथाको देश छ, जहाँ बुद्धको देश छ, जहाँ तपाईँको यस्ता चाहिँ तपाईँको हिमालहरू चाहिँ सारा चाहिँ माउन्ट एभरेस्टहरू छ, यी खालका कुराहरू, अनि त्यस पछाडि हिन्दुजमको कुरामा पशुपतिनाथ, त्यस पछाडि गएर यी खालका कुराहरू हामीले भन्नुहोस् न, यी खालका कुराहरू हामीले चाहिँ के हो भन्नुलाई भने सरकारले इन्टरनेसनल कम्युनिटीलाई यो खालको कुराहरू बुझाउन सकेन हेर्नुहोस्।
अर्को पाटो यसमा
त्यो बुझाउन नसकेपछि राज्यको पनि अर्को कुरा म तपाईँलाई आइहालेँ खरेलजी, म आइहाल्छु, म यसमा आउँछु, सुन्नु न।
तपाईँले भन्दै गर्दाखेरि
अर्को पाटो के हो भने हामी कहाँ यो ढङ्गबाट इन्टरनेसनल एयरपोर्टहरू यो ढङ्गबाट छ, पोखरा छ अथवा हाम्रो कहाँ भैरवा छ अथवा हामी कहाँ यो चाहिँ तपाईँको काठमाडौँ छँदैछ होइन, र यसरी अहिले दुईवटा इन्टरनेसनल एयरपोर्ट पनि हामी कहाँ तयारी भएको छ भनेर एउटा इन्टरनेसनल कम्युनिटीलाई, इन्टरनेसनल तपाईँको कन्ट्रीहरूलाई त्यो खालको कुराहरू सरकारको तपाईँको पोलिसी हो हेर्नुहोस्, त्यो टुरिज्म पोलिसी हो सरकारको, त्यो राज्यले चाहिँ तपाईँको बाहिर त्यसको मार्केटिङ गर्ने कुरा र विभिन्न तपाईँको चाहिँ आएका जुन चाहिँ तपाईँको चाहिँ बोइङहरू छ त्यसलाई पनि तपाईँको चाहिँ के भन्दाखेरि त्यसलाई तपाईँको ल्यान्डिङ गर्ने खालको कुराहरू पोखरा, काठमाडौँ, त्यस पछाडि भैरवा, त्यो खालको कन्डिसनहरू सुरुवात गरेको भए अटोमेटिकल्ली के हुन्थ्यो भन्दाखेरि हिन्दुस्तानका तपाईँको चाइनाका कतिपय तपाईँको टुरिस्टहरू नेपालका चाहिँ तपाईँको के हुन्छ भने ती एयरपोर्टहरूमा तपाईँको ल्यान्ड हुन्थे हेर्नुहोस्, आउँथे है।
किन आएनन् त्यसो भए भन्नु खोजेँ कि?
त्यो राज्यको चाहिँ तपाईँको सबभन्दा पार्ट ठुलो खालको कमजोरी हो हेर्नुहोस् है। त्यसले गर्दा हामी कहाँ के भयो भन्नुलाई भने हामीले एकातिर बनाउँदै जाने, अर्कोतिर त्यसलाई कार्यान्वयन क्षेत्रमा पनि हामीले ल्याउन नसक्ने, अनि त्यस पछाडि त्यसमा गरिएको तपाईँको जुन एउटा लगानी हो त्यो लगानी नेपाली जनताको तपाईँको थाप्लोमा ऋण चाहिँ तपाईँको थोपारिरह्यो भने त त्यस्तो त प्रतिपादक भइहाल्छ नि हेर्नुहोस् त। मैले त्यो कारणले गर्दा मैले के भनेको भने हामीले यदि हेर्नुहोस् है, हामीले अनुदानमा हो भने ठिक छ, त्यस पछाडि गएर तपाईँको सहयोग हो भने ठिक छ, होइन भने तपाईँको निजी क्षेत्रलाई नै तिमीले चाहिँ के भन्दाखेरि कम ब्याज दरमा चाहिँ तिमीले चाहिँ के भन्दा लगानी गर्न लगाइदेऊ भनेर त्यो खालको कुराहरू चाहिँ तपाईँको निजी क्षेत्रलाई भनिदिनु पर्यो हेर्नुहोस् होइन। उसले पनि र प्रधानमन्त्रीले आफ्ना आम नागरिकलाई अथवा सरकारलाई, सरकार अथवा राजनीतिक पार्टीलाई एउटा संसदमै राज्यले यो ढङ्गको चाहिँ तपाईँको के भन्दा अब भनेको तपाईँको चाहिँ ग्लोबल इकोनोमी हो, ग्लोबल मार्केट हो। यो मार्केट भनेको चाहिँ के हो भन्नुलाई भने लगानी नगरिकन, इन्भेस्टमेन्ट नगरिकन हुँदैन। यसले गर्दा मल्टिनेसनल कम्पनीहरू नेपालभित्र हामीले इन्ट्री गराउनुपर्छ। हाम्रो स्रोत साधनहरू जस्तो तपाईँको ऊर्जाको कुरामा हुनसक्छ हेर्नुहोस् है। हिजो मात्रै तपाईँको बङ्गलादेशमा चाहिँ तपाईँको के भन्दा 40 मेगावाटको कुरा बल्ल अहिले चाहिँ इन्डियामा गइरहेको थियो तपाईँको। अब अहिले कनेक्टिभिटीको कारणले गर्दाखेरि होइन त्यो एउटा सकारात्मक पक्ष आएको छ हो।
त्यो राम्रो पक्ष हो, राम्रो पक्षमा
अब यस्तो यस्तो कुरामा के भन्दाखेरि हामीले हाइड्रो पावरमा, ऊर्जामा अब तपाईँको लगानी गर्ने कुरा बुझ्नु भएन, 2000 3000 मेगावाट उत्पादन गर्ने, त्यस पछाडि त्यो माध्यमबाट तपाईँको चाहिँ हिन्दुस्तानलाई पनि हामीले त्यो भन्ने तिमीले लगानी गरिदेऊ भन्ने, त्यस पछाडि बङ्गलादेश पनि होला, चाइनालाई पनि ल तिमीले चाहिँ हामीलाई यो क्षेत्रमा गर, यी खालको कुराहरू।
म फेरि यहीँ जोड्दैछु। लगानी त भएको छ नि, म भन्दैछु लगानी भएको छ, पोखरा लगानी भएकै हो नि, चिनले नै बनाएको हो नि त।
हजुर हजुर, सरकारको कमजोरी हो त्यसमा, त्यसलाई चाहिँ तपाईँको कार्यान्वयनमा नल्याउनु।
एउटा पाटो अर्को जोडौँ, चिनको एक दुईपटक प्लेन पनि आएको छ, नआएको होइन।
हजुर
चाहे त्यो प्लेन एकचोटि दुईचोटि आयो भने आउनु त आएको छ नि त चिनको पनि, भलै कुनै परियोजनाको लागि त्यहाँ ल्यान्डिङ भएको छ।
हजुर हजुर,
तर आजको समस्या भने त, महत्त्वपूर्ण समस्या भने त किन चाहिँ प्लेन उडिरहेको छैन, किन टुरिस्ट आएको छैन, भरेर त्यहाँ आउँछ भने त हिजो
त्यो राज्यको समस्याको कुरा हो। त्यो राज्यको तपाईँको मैले तपाईँलाई अघि नै भने एउटा मार्केट पोलिसी, मार्केटिङ तपाईँको पोलिसीको कुरा हो होइन।
त्यो तपाईँको बुझाइ के हो भन्नु चाहिँ, किन आएन त मान्छे, किन उडेनन्?
भएन, मेरो बुझाइ त तपाईँको त्यही हेर्नुहोस्, मेरो बुझाइ त तपाईँको के भन्दाखेरि अब त्यसको टेक्निकल सुन्नु न, टेक्निकल भारतको कुरा हिन्दुस्तानले त्यस्तो खालको कुरा गर्दैन, हामी नेपालीलाई हाम्रो एउटा बुझाइ मात्रै तपाईँको त्यो खालको गलत खालको कुरा हो हेर्नुहोस् है।
ल भैरवमा चाहिँ भारतले बाटो दिने भन्ने एउटा एक खालको छैन। अहिले त भैरवमा चल्यो, फेरि प्लेन चलिरहेको छ, उडिरहेको छ नि त, के भयो नि,
त्यही त त्यो खालको कुरा हामीले भन्नु हुँदैन खगेन्द्रजी है। हामीले एउटा डिप्लोमेटिक रूपबाट पनि तपाईँको ती प्रब्लमहरू छन् भने त्यसलाई सल्भ गर्नुपर्छ हेर्नुहोस् है। र अर्को कुरा मैले के भने भन्नुला भने मैले दुई तिनवटा पार्टमा एउटा तपाईँको एउटा धर्म संस्कृतिको कुरा, अर्को कुरा हाम्रो एउटा चाहिँ तपाईँको के भने नेचुरल तपाईँको रिसोर्सेसहरूको कुराहरू र जुन एउटा नेचुरल कुराहरू छन्, सगरमाथाको कुराहरू, मैले बुद्धको कुराहरू, यो तपाईँको चाहिँ मुस्ताङ हाम्रो चाहिँ भनौँ न मुक्तिनाथ, त्यस पछाडि गएर विभिन्न खालको कुराहरू मैले गरेँ हेर्नुहोस् है। अनि त्यस पछाडि हाम्रा सुन्दर तपाईँको पहाडहरूको कुराहरू, सुन्दर तालहरूका कुराहरू, यो आम तपाईँको संसारका तपाईँको नागरिकहरूलाई यसको बारेमा तपाईँको ब्रिफिङ गराउन आवश्यक छ हेर्नुहोस्। कुरा बुझ्नु अहिले त के भन्ला लगभग 1 करोड मान्छे त हामी कहाँका मान्छेहरू त तपाईँको संसारमा पुगिसकेका छन् हेर्नुहोस्। कुरा बुझ्नु न, आज तपाईँको के भन्दाखेरि गल्फ कन्ट्रीका त्यस्ता तपाईँको चाहिँ त्यो के भन्दा बालुवा खानीहरू आज हेर्नुहोस् त त्यत्रो तपाईँको चाहिँ सारा चाहिँ चमत्कार भएको छ। हामी कहाँ त नेचुरल छ त हामी कहाँ भनेको त्यो खालको कुरा हाम्रो सरकारले चाहिँ तपाईँको आम तपाईँको चाहिँ के भन्दाखेरि इन्टरनेसनल कम्युनिटीहरूलाई, विभिन्न देशका तपाईँको नागरिकहरूलाई विभिन्न देशको चाहिँ तपाईँको डिप्लोमेसीका माध्यमबाट त्यो खालको चाहिँ ब्रिफिङ गर्न, त्यो खालको बारेमा जानकारी गराउन चाहिँ तपाईँको राज्यको कमजोरीको पार्टको कारणले गर्दा त्यो खालको कमजोरी भाव हेर्नुहोस्
किन आएन त भन्नु खोजेँ, त्यही त किन आएन त, यहाँ किन आएनन् भन्नु खोजेँ। ब्रिफिङ मात्रै हो कि योभन्दा अगाडि पनि त हामीले टुरिस्ट वर्ष पनि मनायौँ, नमनाएका होइनौँ नि त।
भयो। 2019 को बारेमा भयङ्कर ठुलो चर्चा भयो भन्नुहोस् त,
त्यतिखेर चाहिँ कोरोना त्योभन्दा पहिला पनि मनायौँ हामीले, त्योभन्दा अगाडि पनि मनायौँ नि त हामीले, त्योभन्दा अगाडि पनि मनायौँ हामीले।
कोभिडको कारणले समस्या आयो त्यसमा होइन। राज्यको कस्तो भयो भन्नुलाई भने खर्च गर्ने त्यो बालुवामा पानी हालेको जस्तो भयो क्या हेर्नुहोस्। कुरा बुझ्नु न, एउटा स्वाभाविक रूपबाट चाहिँ के भन्दाखेरि त्यसको लागि आम तपाईँको चाहिँ के भन्दा इन्टरनेसनल कम्युनिटी हामीलाई आउनु त पनि चाहिँदैन। हिन्दुस्तान र तपाईँको हामीले चाइनामा मात्रै त्यत्रो साइज अफ पपुलेसन भएको देशमा मात्रै हामीले बुझाउन सक्यौँ भने मात्रै पनि हेर्नुहोस् महिनाको तपाईँको लगभग 2-3 लाख 3-4 लाख सुन्नु न, 3-4 लाख टुरिस्टहरू सजिलै आउन सक्छन् हेर्नुहोस्।
एयरपोर्टले मात्रै सम्भव छ त भन्नु, एयरपोर्टले मात्रै सम्भव नहोला नि त यो कुरा त, एयरपोर्टले मात्रै सम्भव नहोला नि त। त्यो अनुसार बाटोघाटो चाहिन्छ होला, चाहिँ टुरिस्ट मैत्री बाटो चाहियो, व्यवस्थापन चाहियो, त्यो भएको छ, त्यहाँ काम भएको छ त।
यस्तो छ कुरा सुन्नु न, त्यो कनेक्टिभिटीको त्यो रोड कनेक्टिभिटीमा त हेर्नुहोस् हामी एकदम कमजोर छ है। राजधानीको कुरामा जस्तो पोखराबाट तपाईँको काठमाडौँ आउने कुरामै पनि तपाईँको बाटो हेर्नु सबै ठाउँमा अस्तव्यस्त छ हेर्नुहोस् होइन।
टुरिस्ट मैत्री छ कहीँ छ?
तर के चाहिँ त्यो चाहिँ छैन हेर्नुहोस्।
तपाईँले गरेको गन्तव्यसम्म छ त भन्नु खोजे।
त्यो चाहिँ के हुनसक्छ भन्नुला भने टुरिस्टहरू पनि जस्तो पोखरा ट्रान्जिट बनाउने, त्यस पछाडि त्यहाँबाट प्लेनबाट तपाईँको काठमाडौँ आउने, त्यस पछाडि तपाईँको चितवन जाने, भैरवा जाने, त्यसपछि भैरवा जाने, तपाईँको जनकपुर जाने अथवा तपाईँको झापा जाने, यो विभिन्न रूपबाट उनीहरू त त्यो प्लेनको माध्यमबाट पनि उनीहरू जान सक्थे। एउटा रोड कनेक्टिभिटी चाहिँ होइन, सुन्नु, त्यो हाम्रो व्यवस्थापन कमजोरी हो हेर्नुहोस्।
उहाँको व्यवस्थापकीय पार्ट के हो त भन्नु खोजे।
एउटा कुरा रोड कनेक्टिभिटी पनि हामी कहाँ चाहिँ तपाईँको इन टाइममा चाहिँ तपाईँको काम नसकिनु हेर्नुहोस्। कुरा भन्नु न, प्रोजेक्टको टाइमभरि कामै नसक्नु हेर्नुहोस्, छैन, केही पनि छैन सबैको, छैन त्यो कहीँ पनि केही पनि छैन।
स्वास्थ्य सुविधा, सञ्चार सुविधा, उहाँलाई चाहिँ मनोरञ्जन सुविधा छ त बाटो बाटोमा? अनि एयरपोर्टबाट मात्र आउँछ त भन्नु। ठिक छ, हामी यो बाटो चाहिँ खास चिनसँग जोडिरहौँ, यो चिनसँगै बाटो जोडिरहौँ।
हजुर हजुर
त्यसो पोखरा विमानस्थलको बारेमा चाहिँ पोखरामा गएर पोखराको विमानस्थलको बारेमा चाहिँ प्रधानमन्त्री त्यहाँ पुगेर चीन भ्रमणमा चाहिँ गएर ठ्याक्कै गर्नुपर्ने काम के हो त्यसमा?
हजुर, अब सुन्नुहोस्, अब त्यसमा होइन, यस्तो छ कुरा।
अनुदानले मात्र पुग्छ कि ऋण बिना गर्दै मात्र पुग्छ कि यसको अन्य पाटोमा पनि संवाद हुनुपर्छ।
अब त्यो बारेमा पनि त्यसको बारेमा पनि प्रधानमन्त्रीले एकपल्ट चाहिँ तपाईँको के भन्दाखेरि त्यसको जुन लागत खर्चदेखि लिएर गएर अब नेपाल जुन रूपमा अहिले चाहिँ त्यो एउटा कार्यान्वयनको पाटोमा पनि आइसकेको छैन। एउटा कुरो त्यसलाई कसरी कार्यान्वयन, हामी कार्यान्वयनको पाटोमा पनि हामी सकारात्मक हुन्छौँ र तिमीले चाहिँ तिमीले हामीलाई गरेको जुन एउटा सहयोग सद्भाव छ त्यो सहयोग सद्भावलाई हामीलाई यो रूपबाट चाहिँ यसमा चाहिँ हामीलाई सहयोग गर्नुपर्छ भनेर प्रधानमन्त्रीले पनि भन्ने। किनभने त्यसले तपाईँको श्रीलङ्काको जस्तै एउटा घटना पनि तपाईँको नेपालमा फेरि एउटा ऋण बोकाउने कुरा मात्रै पनि हुनसक्छ। प्रधानमन्त्रीले त्यो बारेमा तपाईँको जानकारी गराउनु पर्यो।
त्यो चिनको पोलिसी के होला त्यसो भए?
हेर्नुहोस्, चिनले त अब यस्तो हुनसक्छ, चिनले तपाईँको लगानी गर्ने, उसले लगानी गरेको कुरामा उसले आफ्नो चाहिँ हेर्नुहोस् है, उसले आफ्नो लगानी उठाउन चाहन्छ है।
चिनको पोलिसी उसको मकसदले के होला हेर्दाखेरि?
अब त्यो बारेमा एउटा डिप्लोमेटिक कुटनैतिक तौरबाट नेपाल सरकारले चाहिँ तपाईँको चिनिया सरकारलाई त्यसको बारेमा ब्रिफिङ गराउन आवश्यक छ।
अर्कोपल्ट हामीले चिनको मकसदलाई बुझाएको छौँ छैनौँ?
हेर्नुहोस्,
चिनको पोलिसी के हुनसक्छ यस नीतिमा?
यस्तो छ, चिनको पोलिसी त अब सुन्नुहोस्, अब बाहिर त सबै रूपबाट आएको उसले त संसारमा जहाँ जुनसुकै देशहरूमा पनि उसले लगानी गर्छ, लगानीको उद्देश्य भनेको उसको फाइदा नै हो। हेर्नुहोस्, जुनसुकै तपाईँको चाहिँ एउटा इन्डिभिजुअल पर्सनको होस् अथवा तपाईँको कन्ट्रीको होस् त्यो हो होइन। त्यसलाई सकारात्मक तौरबाट कूटनैतिक माध्यमबाट प्रधानमन्त्रीले अथवा नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ तपाईँको यो समस्यालाई समाधान गर्नुपर्छ।
यसमा सफल बन्छौँ हामी?
र तपाईँको अघि तपाईँले मलाई सुरुमै जोडेको क्वेसनमा अर्को कुरा के छ भने बिआरआई लगायत अब हाम्रो यी लगायतका कुराहरूमा चाहिँ नि
यसमा अहिले आउँला, हामी यो पाटोमा संवाद गर्छौँ, यसमा हामी सफल बन्छौँ त भन्नु खोजे। जसरी पोखराकै विमानस्थलको कुरा गर्ने भने कहिले चाहिँ एउटा यस्तो खालको चाहिँ समाचार बाहिर कि सरकारले त्यहाँ अर्कै चाहिँ ऋणको चाहिँ कुरा निकाल्यो, ब्याज दरको कुरा 5% रहेछ, यहाँ चाहिँ 3%मा भन्यो भन्ने संवाद थियो।
हजुर
अर्को संवादको पाटो के बनिरहेको छ भने बिआरए अन्तर्गतको पोखरा विमानस्थल भने पनि बहस चल्यो नि त, तर बिआरए आउनुभन्दा पहिला चाहिँ पोखरा विमानस्थलमा बहस भएको थियो।
चल्यो पोखरा विमानस्थल हो। हजुर हजुर,
भनेपछि अहिले पनि स्पष्ट नीति त यो विषयमा देखिँदैन। हेर्दाखेरि संरचना बनिसक्यो, सबै कुरा भइसक्यो, अझै पनि हामी स्पष्ट त छैनौँ नि त हेर्दाखेरि त पोखराको बारेमा पनि।
यस्तो छ। अब त्यो यस्तो छ है, सरकारको चाहिँ पटक पटक गरेर सरकार परिवर्तन भइराख्ने।
त्यो ठ्याक्कै के भन्नु छ पोखराको बारेमा हो के त, आम जनताले कसरी बुझ्ने?
हेर्नुहोस्, सुन्नु न, यस्तो हो, पहिला सरकारले चाहिँ तपाईँको के भन्दाखेरि अब नेपाल बढी बिजी भएको कारणले गर्दाखेरि चाइनाले पनि तपाईँको इन्ट्रेस्टेड देखियो, लगानी गर्नलाई देखियो।
त्यो त ब्याजदर के हो, ठ्याक्कै के हो, अनि यो बिआरए अन्तर्गत हो कि होइन?
हेर्नुहोस् होइन, ब्याजदर चाहिँ उसले सुरुमा उसले ब्याजदर चाहिँ होइन, उसले चाहिँ तपाईँको 5%कै कुरा गरे हो सुरुमा होइन, सुन्नुहोस् है। त्यस पछाडि नेपाल सरकारले चाहिँ तपाईँको चाहिँ 3%को कुरा गरे हो। बिचमा यो दुईटाको तपाईँको सम्झौतामा अझै पनि कतिपय रूपमा कमजोरी देखिएको छ। कार्यान्वयन नभएपछि त तपाईँको के हुन्छ भन्नुलाई भने त्यो तपाईँको चाहिँ कार्यान्वयन नभए पछाडि त अनि तपाईँको बेनिफिट त हुँदैन, त्योबाट फाइदा त हुँदैन। फाइदा नहुने बित्तिकै नेपालको तपाईँको टाउकामा त के हुन्छ, ऋणै ऋण मात्रै नेपालीहरूको टाउकामा थुप्रिँदै जान्छ। हेर्नु, त्यसले गर्दा कूटनैतिक तौरबाट तपाईँको नेपालका प्रधानमन्त्रीले चिनिया सरकारसँग चाहिँ हामीलाई यो ढङ्गबाट हाम्रो कार्यान्वयन क्षेत्रमा पनि कतिपय कुराहरूको कमजोरीहरू यसमा देखिया छ होइन, हामी यसलाई अब कार्यान्वयनमा लैजान्छौँ, तिमीले हामीलाई एउटा के भन्दाखेरि एउटा यसलाई चाहिँ सहुलियतको ढङ्गबाट तिमीले हामीलाई सहयोग गरिदेऊ भनेर प्रधानमन्त्रीले भन्दाखेरि चिनिया सरकारले पनि त्यसलाई सहजतापूर्वक लिन्छ कि भन्ने खालको कुरा चाहिँ मेरो आशय हुनसक्छ। हेर्नुहोस्, त्यो चाहिँ प्रधानमन्त्रीले नेपाल सरकारले क्लियर भन्नुपर्छ। हेर्नुहोस्, हजुर
अब त्यसो बिआरआईको बारेमा संवाद गरौँ। बिआरआईको बारेमा ठुलै संवाद छ हाम्रो विगत लामो समयदेखि। बिआरआई चाहिँ नि जसरी भनिन्छ नि चिनले चाहिँ नि नेपालमा प्रवेश गराउन खोजेको छ र यो ठुलो प्रोजेक्ट चिनको लागि पनि, आफ्नो चाहिँ अस्तित्वको लागि पनि, आफ्नो चाहिँ गौरवको लागि पनि चिनको लागि महत्त्वपूर्ण देखिन्छ हेर्दाखेरि।
हजुर हजुर
र यसबाट थुप्रै फाइदा पनि लिन सकिन्छ, घाटा पनि हुनसक्छ हेर्दाखेरि, दुईवटै पाटोमा हुनसक्छ।
हजुर
अब यसमा चाहिँ चिनले चाहिँ अनुदान होइन, नेपालको लगानी हुनुपर्छ भन्ने हिस्सेदार नेपाल भन्ने कुरा भनेको छ।
हजुर
चिनको यो प्रोजेक्ट हो संसारलाई जोड्ने प्रोजेक्ट हो, विशेष गरी चाहिँ नि धेरै कन्ट्रीहरूलाई जोड्ने चाहिँ उसको योजनाबद्ध तरिकाले विशेष गरी बाटोलाई बढी केन्द्रमा राखेको छ, बढी कुरा यसमा केन्द्रित भएको छ हेर्दाखेरि।
हजुर, कनेक्टिभिटीको कुराहरूमा, रोड कनेक्टिभिटीको कुराहरूमा
भने बिआरआईको पाटोमा हामी कसरी अगाडि बढ्नुपर्छ,
हजुर यस्तो छ। अब सुन्नुहोस्, अब पहिलो कुरा त तपाईँको नेपाल सरकारले हिन्दुस्तान अथवा तपाईँको चाइना दुइटै कन्ट्रीहरूसँग यसलाई चाहिँ के भन्दा यो एसियनै तपाईँको चाहिँ एउटा कन्ट्रीहरूलाई हेरेर मार्केटमा प्रडक्सन भएका, मैले सुरुमै भनेको थिएँ, आफ्ना तपाईँको कमोडिटीहरू तपाईँको एसियन मार्केटहरूमा सप्लाई गर्ने हो, एउटा कुरा त्यो। अर्को कुरा रोडकै कनेक्टिभिटीहरू पनि सबै ठाउँहरूमा तपाईँको चाहिँ त्यो माध्यमबाट पुर्याउने हो। हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा नेपाल सरकारले चाहिँ के कुरा बुझाउनु पर्यो भन्नुलाई भने सबभन्दा पहिलो कुरा हाम्रो रिसोर्सेस र इकोनोमी हामी अत्यन्त कमजोर अवस्थामा छौँ होइन, र तिमीले सहयोग गर्ने हो भने तिमीले हामीलाई चाहिँ के भन्दाखेरि हामीलाई चाहिँ अनुदानमा तिमीले हामीलाई सहयोग गरिदेऊ, हामीले त्यो अवस्थामा हामी सकारात्मक ढङ्गबाट हामीले चाहिँ पहल गर्छौँ भनेर नेपाल सरकारले बिआरआईको बारेमा भन्नु पर्यो।
त्यसको फाइदा के त भन्नु खोज्छ।
हेर्नुहोस्, ल फाइदा त यस्तो छ, रोड कनेक्टिभिटीको कुराहरूमा जस्तो तपाईँको के हुनसक्छ भने होइन, नेपालले त अब त्यस पछाडिको फर्दर भने त नेपालले आफ्नो पोलिसी बनाउनु पर्यो नि त होइन।
ल उसले निःशुल्कै बनाइदियो भने, अहिले समस्या नेपालमा के छ भने तपाईँलाई प्रश्न पारौँ, हामीसँग खाका त हुनु पऱ्यो नि त भन्नु, हाम्रो फाइदा के यसबाट लिने?
हामीसँग खाका त जस्तो के हुन्छ भने नेपाल सरकारसँग त कमसेकम त के हुन्छ भने जब उसले रोड कनेक्टिभिटीका कुराहरू हुने बित्तिकै हामी सुन्नु न, जस्तो ट्रेनको कुरा आएको छ, सुन्नुहोस् न, म तपाईँलाई के कुरा भन्छु भने फाइदा त यस्तो हुन्छ, फाइदा कस्तो हुन्छ भन्नुलाई भने हामीले पनि हाम्रो नेपालका जडीबुटीहरूको कुरामा उत्पादन गरेका कुराहरू कुरा बुझ्नु भएन।
यसमा रेलको कुरा आउँछ बढी जसो रेलको कुरा आइरहेको छ, त्यसबाट हामीले फाइदा लिने के त भन्नु खोज्यो? त्यसको खाका पाउनुभएको छ तपाईँले?
सुन्नु न, सुन्नुहोस् न, हो म अब त्यसमै आउँदैछु।
खाका छ अहिले नेपाल सरकारसँग?
सुन्नु, हामीले ल भन्नुहोस्, ल भन्नुहोस्।
म थोरै थोरै प्रश्न गर्छु त्यसो जवाब दिनु होला। अहिले हेर्ने हो भने गाउँ गाउँमा हेर्ने हो भने हिजो हाम्रा पुर्खा हाम्रा चाहिँ नि बुवा सबैले चाहिँ के गर्थे भने खेतमा दुई थोरै भए पनि टमाटर लाउँथे, तरकारी लगाउँथे, हरेक कुरा लाउँथे। जब चाहिँ नि बाटो सञ्जाल घर घरमा पुग्यो, अहिले गाउँ गाउँमा पनि हिजो चाहिँ नपाइने टमाटर भारतको टमाटर गाउँ गाउँ छिरेको छ। भनेपछि हामी त अल्छी पो देख्यौँ हेर्दाखेरि, हामीले लगाउनु पर्ने निर्यात गर्नुपर्ने ठाउँमा चाहिँ नि सम्भवतः यसमा चाहिँ सरकारले पोलिसी नल्याइदिएर पनि होला, सरकारले चाहिँ नि उचित व्यवस्थापन नगर्दै पनि होला, जनताहरू झन् झन् चाहिँ हिजोभन्दा झन् अल्छी पो हुन थाले देखियो भनेपछि भोलि झन् अझ चिनकै चाहिँ नि रेल आइदियो भने त चिनले त सबै कुरा पठाइदिन्छ होला, भनेपछि हामी झन् अल्छी पो हुँदैन कि भन्ने कुरा हाम्रो स्पष्ट खाका के हो त भन्नु खोजेँ। खाका त खोज्नु पर्ला नि त,
यस्तो यस्तो छ कुरा खगेन्द्रजी, तपाईँले भनेको पाटोमा चाहिँ के हो भने, अब सुन्नु न, म त्यसमा आइहाल्छु। नेपालले होइन, हामीले हो, अब म त्यस्तै पाटोमा आउँदैछु, म त्यसमा आउँदैछु।
हाम्रो निर्यात के हो, आयात के हो, स्पष्ट त हुनु पऱ्यो नि त भन्नु खोजेँ।
नेपालले सबभन्दा पहिलो कुरो हाम्रो रिसोर्सेसहरू स्रोत साधनहरू अन्तर्राष्ट्रिय बजारमा हामीले सेलिङ गर्दा कम लागतमा, कम मिनिमम प्राइसमा तपाईँको म्याक्सिमम उत्पादन गरेर हामीले बेच्न सक्ने तपाईँको कमोडिटीहरू के के हुन् त्यसको बारेमा नेपालले पहिलो कुरा तपाईँको खोज्न जरुरी छ हेर्नुहोस् नेपाल सरकारले है। अब अहिलेको अवस्थामा तपाईँले भनेको कुरा चाहिँ मलाई के लाग्छ भन्ला नि, एउटा कुरा त सुन्नुहोस्, अब त्यो हाइड्रो पावरको ऊर्जाको कुरा भयो, अर्को भने तपाईँको पर्यटन नै हो हेर्नुहोस्। टुरिस्टहरूलाई नै हामीले इम्पोर्ट गराएर तपाईँको अन्तर्राष्ट्रिय हामीले सुन्नु न, म आउँदैछु त्यो पाटोमा होइन, त्यस पछाडि म आउँदैछु।
कृषि पनि हो नि त, कृषि हाम्रो माटै माटो भएको चाहिँ देशमा चाहिँ कृषि हुँदैन त।
त्यस पछाडि गएर हामीले अर्को के भने मिडिल एल्टिच्युड, हाई एल्टिच्युड र मिडिल एल्टिच्युड एरियाका मध्य पहाडी र तपाईँको उच्च पहाडी एरियाहरूमा जहाँ तपाईँको स्याउ फल्छ हेर्नुहोस्, त्यसलाई एउटा फर्मको रूपमा एग्रिकल्चर तपाईँको फार्मको रूपमा विकास गरेर त्यहाँ तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ उत्पादन भएका स्याउहरूलाई पनि कनेक्टिभिटीको माध्यमबाटै तपाईँको इन्डियन मार्केटमा हामीले चाहिँ अथवा चाइनिज मार्केटहरूमा हामीले पठाउने हो है। अर्को कुरा भने पानी तपाईँको सप्लाई गर्ने हो। अर्को कुरा भने हामी कहाँ सुनढुङ्गाहरू तपाईँको टन्न छ हेर्नुहोस्, हाम्रो कहाँ पहाडहरू छ, यसमा हामीले तपाईँको सिमेन्टहरूको कुराहरूमा हेर्नुहोस् होइन, यस्ता खालका कुराहरूमा यदि त्यस्ता खालका तपाईँको कनेक्टिभिटी, रोड कनेक्टिभिटीहरू भयो हिन्दुस्तानसँग, तपाईँको चाइनासँग, त्यस पछाडि ट्रेनका कुराहरू, रोडका कुराहरू होइन, सुन्नु न, हो नेपालले होइन, नेपालले पहिलो कुरा सुन्नु न, समस्या त सुन्नु न, समस्या कस्तो भन्नुला भने मलाई जहाँसम्म लाग्छ, मैले अघि नै तपाईँलाई भने यत्रो दुईवटा विशाल राष्ट्र तपाईँको एउटा के भन्दाखेरि हिन्दुस्तान र तपाईँको चाहिँ के भन्दाखेरि चाइना, अहिले यत्रो तपाईँको संसारको इकोनोमीमा हाई भएको छ।
यो कुरा पनि त सम्झौता हुनु पर्ला नि, भोलि मेरो देशमा भएको तैँले लिइदिनुपर्छ भन्नु त पर्ला नि भन्नु खोजेँ। अनि छ त खाका हामीसँग भन्नु खोजेँ। तेरो विशाल मात्र भएन, तपाईँलाई प्रश्न पारौँ।
सुन्नु न, होइन नेपालले
आज चिनसँगै चाहिँ चीन भारतसँग कुरा गर्ने हो भने भारतले नबनाएका प्रोजेक्टमा चाहिँ उसले विद्युत किन्दैन, यो त स्पष्ट हो हामीले।
त्यो त किन्दैन।
भोलि यस्तै भइदियो भने, मैले भन्नु खोजेँ यस्तै भइदियो भने तपाईँले गरेका चुन ढुङ्गाको कुरा अहिले हामीले चाहिँ यसमा चाहिँ चनाको नभइदियो भने, भोलि पानी सप्लाईको कुरा यसमा चनाको नभइदियो भने, अहिले बहस नगरिदियो भने भोलि चाहिँ उनीहरू चाहिँ चासो देखाउनु हुने आधार के त भन्नु खोजेँ।
हजुर
त्यो त अहिले स्पष्ट हुनु पऱ्यो हामी।
यस्तो छ खगेन्द्रजी, सुन्नु न, दुई तिनवटा पाटो त हामीले, मैले अघि नै तपाईँलाई भने हिन्दुस्तानसँग पनि नेपालले के भन्दा हामी सुन्नु सानो राष्ट्र हो, हामी विकासोन्मुख देश हो हेर्नुहोस्, यी त्यसले गर्दाखेरि हामीले सुन्नुहोस् न, हामी पछि होइन अहिले हामीले कूटनीतिक तौरबाट तपाईँको दीर्घकालीन 100 वर्ष पछाडिलाई, तपाईँको 50 वर्ष पछाडिलाई सरकारले सोच्नुपर्ने कुरा चाहिँ के हो भन्नुलाई भने डिप्लोमेटिक किसिमले भोलि तपाईँको एउटा सरकारले निर्णय गर्ला, अर्को सरकारले कार्यान्वयन गर्नुपर्ने होला।
त्यो त बहस त अहिले हुनु पऱ्यो नि भन्नु खोजेँ, बहस त अहिले हुनु पऱ्यो नि त।
त्यसले गर्दा निर्णय र तपाईँको कार्यान्वयन गर्ने कुरामा राज्यले चाहिँ के कुरा सोच्नु पर्यो भने आम नागरिकको जनताको हितको लागि सोच्नु पर्यो र विदेश हामी र छिमेकी राष्ट्रहरूसँग पनि कूटनीतिक तौरबाट भोलिसँगमा पनि ती खालका तपाईँको सम्झौताहरू कार्यान्वयन गराउने किसिमले तपाईँको चाहिँ के भन्दाखेरि एउटा हुन जरुरी छ हेर्नुहोस् आफ्नो राष्ट्रको हितको लागि। त्यसले गर्दा हामीले पहिलो कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यी दुईटा राष्ट्रहरूसँग हामी एउटा विकासोन्मुख देश हो होइन, हामी कहाँ स्रोत साधनहरू कम छ, लगानी पनि कम छ है, देशको कुल ग्राह्य उत्पादन पनि हामी कहाँ कमजोर छ। यसले गर्दा हामी यस्ता खालका प्रोजेक्टहरू, यस्ता खालका कुराहरू चाहिँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ हामी अगाडि बढाउँछौँ। तिमीले हाम्रो उत्पादित वस्तुलाई तिमीले किनिदिनुपर्छ र तिम्रो पनि लगानीलाई हामीले स्वीकार गर्छौँ र तिमीले पनि हामीलाई लगानी गरिदेऊ भनेर एउटा कूटनैतिक तौरबाट तपाईँको सरकारले चाहिँ के भन्दाखेरि आफू आफ्नो हित अनुकूल चाहिँ सरकार चाहिँ अगाडि बढ्नुपर्छ हेर्नुहोस् है।
अब अर्को पार्टमा चाहिँ योभन्दा बाहेक चाहिँ प्रधानमन्त्री कुन कुन पार्टमा चाहिँ बढी चाहिँ केन्द्रित भएर एजेन्डा बोकेर जानु पर्ला चिनमा?
प्रधानमन्त्रीले सुन्नुहोस्, अब हामी कहाँ त्यस्तो ठुलो तपाईँको अब शान्ति सुरक्षाको कुराहरूमा त्यस्तो खालको ऊ छैन हेर्नुहोस् होइन। नेपाल एउटा शान्ति मुलुक देश नै हो। हामीले दुईटा छिमेकी मुलुकहरूसँग कूटनीतिक तौरबाट तपाईँको चाहिँ के भन्दाखेरि दुईटै कुरामा दुईटै राष्ट्रले हामीलाई सुरक्षाको दृष्टिकोणले पनि एउटा सहयोग सद्भाव दुईटै राष्ट्रबाट हामीलाई तिमीहरूले हामीलाई गर्नुपर्छ भन्ने खालको एउटा त्यो खालको कुरा भयो।
तर चिनबाट हामी धेरै कुरामा फाइदा लिन सक्छौँ नि त।
त्यो सदैव पनि के भन्दाखेरि उनीहरूले हाम्रो एउटा सहयोग सद्भाव राखेकै छन्। अर्को पाटो भने त हेर्नुहोस्, अब अहिलेको अवस्थामा त हामी कहाँ हेर्नुहोस् कस्तो भन्ला नि, त्यही तपाईँको यी कनेक्टिभिटी रोडहरूकै यिनीहरूकै कुराहरूमा सकेसम्म यसलाई नै तपाईँको छिटोभन्दा छिटो हामी पनि एउटा विकासोन्मुख देशबाट कमसेकम भनौँ न यी बाटाघाटाहरूमा जुन तौरबाट एउटा इकोनोमीको चाहिँ तपाईँको क्राइसिस छ होइन, अर्थतन्त्रको क्राइसिस छ, यो अर्थतन्त्रलाई कसरी तपाईँको छिटोभन्दा छिटो 2-4 वर्षको बिचमै देशका सम्पूर्ण क्षेत्रहरूमा एउटा कनेक्टिभिटी जोड्ने, एग्रिकल्चर नयाँ टेक्नोलोजीका कुराहरू उनीहरू कहाँ प्रयोग गरेका छन् त्यो टेक्नोलोजी हामी कहाँ पनि देऊ भने, शिक्षा स्वास्थ्यमा तिमीले हामी कहाँ पनि लगानी गरिदेऊ, तिमीले तिम्रा टेक्नोलोजीहरू, तिम्रा इन्स्ट्रुमेन्टहरू, तिम्रा युनिभर्सिटीका के भन्दा नयाँ खालका चाहिँ एउटा सिलेबसहरू, कोर्सहरू तिमीले पनि हामीलाई देऊ र त्यस पछाडि तिम्रा पनि चाहिँ के रिसर्च सेन्टरहरू हामी कहाँ पनि हामीलाई सहयोग गरिदेऊ, तिम्रा प्रोफेसरहरू हामी कहाँ पठाइदेऊ, हामी कहाँ पनि त्यो गर भनेर तपाईँको हिन्दुस्तान अथवा तपाईँको चाहिँ चाइना दुवैसँग चाहिँ त्यो खालको कुराहरू चाहिँ नेपाल सरकारले चाहिँ तपाईँ त्यो गर्न जरुरी छ। हेर्नुहोस्, हामी एकदमै तपाईँको ल्याक भइसकेका छौँ। हेर्नुहोस्, कुरा बुझ्नु भएन। अब म यिनै नै कुराहरू हुनु हेर्नुहोस् होइन, अब यिनै पाटोमा सबभन्दा पहिलो कुरा भने त तपाईँको लगानी नै हो। हेर्नुहोस्, लगानी नभइकन त तपाईँको केही हुँदै हुँदैन।
अब अर्को पाटोमा संवाद गरौँ त, थोरै अर्को पाटोमा संवाद गरौँ।
हेर्नुहोस्, हजुर
दुईवटा देश छिमेकी देश हेर्ने भने हरेक कुरोबाट सम्पन्न छन्।
हजुर
विकासको तीव्र रूपमा विकास भइरहेको छ अहिले भारत र चीनमा तीव्र रूपमा विकास भइरहेको छ।
हजुर
अनि विशाल देश, सम्भावना सम्भावना छ। अहिले विश्वको आधा पपुलेसन, झन्डै आधा पपुलेसन भनौँ, अर्थात् 30 देखि 35% पपुलेसन यी दुईवटा देशमा छ।
हजुर,
3 अर्बको पपुलेसन, झन्डै 3 अर्ब पपुलेसन दुईवटा देशमा छ।
3 अर्बको पपुलेसन छ। हजुर
हामीले संसारभरि कसैलाई बहस पनि गर्नु पर्दैन, गफ पनि गर्नु पर्दैन, सम्झौता पनि गर्नु पर्दैन। यही पपुलेसनलाई हामीले थ्याक्न सक्दैनौँ यदि चाहेको खण्डमा। अब नेपालको बारेमा थोरै संवाद गर्ने भने नेपाल हरेक दृष्टिकोणले चाहिँ नि देश सानो भए पनि सम्भावना सम्भावना भरिएको देश हो, जडीबुटी भएको देश, प्राकृतिक सुन्दरता भएको देश, हिमालय हिमालय भरिएको देश, धार्मिक कुरा चाहिँ नि गौतम बुद्धको देश, हिन्दूहरूको देश होइन, लगायत पानीको देश,
हजुर हजुर
कृषिको देश, सबै कुरा हुँदा हुँदै पनि दुईवटा छिमेकबाट हामीले किन फाइदा लिन्छौँ?
हजुर।
कहाँनिर समस्या हो?
त्यही त मैले तपाईँलाई अघि नै कुरा गरेँ, एउटा त हामी कहाँ एउटा इकोनोमिक जुन एउटा डेभलपमेन्ट मोडलहरू बनेन हेर्नुहोस् होइन, डेमोक्रेसी आएदेखि नै है, त्यो बिचमा हामीले रोड कनेक्टिभिटीदेखि लिएर गएर तपाईँको ऊर्जाको कुराहरूमा भयो, त्यस पछाडि गएर एग्रिकल्चर तपाईँको चाहिँ सेक्टरहरूको तपाईँको डेभलपमेन्टको कुराहरू भयो होइन। यो सेक्टरहरूमा हामीले कस्तो भने ऱ्यान्डमली हामीले कस्तो भन्ला भने सांसदहरू सरकार नै बने पछाडि तपाईँको बजेटहरूको चाहिँ एउटा बजेट पनि कम थियो हामीकोमा। बजेट भए पछाडि हामीले कतिपय कुराहरू हामीले दीर्घकालीन योजनाका कामहरू हामीले गर्न सकेनौँ। हेर्नुहोस्, कुरा बुझ्नु भएन। फर्स्ट प्रथम प्राथमिकता भनेको के के हो भन्ने खालको कुरामा राज्यले तपाईँको त्यो बेलामा सोचेन। हेर्नुहोस्, त्यो राज्यले केही कुराहरू सुरुवात त गर्दै थियो। सुरुवात गरे पछाडि हामी कहाँ सबभन्दा समस्या भनेको तपाईँको माओवादी जनयुद्ध नै भयो। हेर्नुहोस् है, त्यसले लगभग 14-15 वर्षको लगभग तपाईँको 15-20 वर्षको अवधिमा तपाईँको त्यसले सम्पूर्ण तपाईँको चाहिँ के भन्दाखेरि विकास संरचना र अगाडि बढ्ने तपाईँको प्रयत्नहरूलाई त्यसले सम्पूर्ण रूपबाट चाहिँ तपाईँको द्वन्द्वले रोकिदियो। हेर्नुहोस् है, त्यसले आम तपाईँको चाहिँ के भन्दा ठुलो अर्थतन्त्रको क्षति भयो होइन, मानवीय क्षति पनि भयो। यो कुरामा तपाईँको राजनीतिक दलहरूले यो कुरामा चाहिँ उनीहरूले विचार गर्नु पर्यो। हेर्नुहोस्, हामी यो कारणले गर्दा हामी अगाडि बढ्न नसकेको भन्ने कुरा भन्न प्रचण्ड स्वीकार गर्छन्। प्रचण्डले त ठुलो मैले त गणतन्त्र ल्याएँ, यो ल्याएँ, त्यो ल्याएँ भने अब अहिले हेर्नुहोस् आम जनताको यत्रो ठुलो तपाईँको वितृष्णा निस्किएको छ। हेर्नुहोस् होइन, सबभन्दा पहिलो कुरा त खगेन्द्रजी त्यही हो होइन, हामीकोमा विकास मोडल नै भएन। राजनीतिक दलहरू आए सरकारमा, सरकार एउटा संसदमा आइसके पछाडि तपाईँको सरकारको खिचातानी भयो, खिचातानी भएपछि स्टेबल तपाईँको स्थिर सरकार बन्न सकेन। स्थिर सरकार बन्न नसकेपछि बनाएका तपाईँको योजनाहरू कार्यान्वयन हुन सक्ने अवस्थामै गएनन् र त्यो भित्रमा लेनदेनका कुराहरू, भ्रष्टाचारका कुराहरू, करप्सनका इस्युहरू पनि तपाईँको के भन्दाखेरि सरकारमा र विभिन्न निकायहरूमा तपाईँको त्यो चाहिँ गयो। हेर्नुहोस्, त्यो गइसके पछाडि कसरी तपाईँको चाहिँ टाइम पिरियडभित्र तपाईँको प्रोजेक्टहरू सम्पन्न हुन सक्छन् भन्नुहोस् त? सम्पन्न हुन सक्ने अवस्था भएन। र त्यस पछाडि बजेटहरूलाई पनि के गरियो भन्नुलाई भने ऱ्यान्डमली तपाईँको असारे विकास बजेटको ढङ्गबाट तपाईँको सांसद जो पावरफुल छ उसले चाहिँ तपाईँको के भन्दाखेरि विभिन्न अर्थ मन्त्रालयको माध्यमबाट तपाईँको बजेट ल्याउँदै लिएर गएर के गरिदियो भन्नुलाई भने अहिले हामी यत्रो बाढी प्रकोप र अननेसेसरी ढङ्गबाट भएको क्षति पनि तपाईँको त्यही हो। हेर्नुहोस्, त्यसले गर्दा यो सदरमुकाममा, यो जिल्लामा होइन, यसरी तपाईँको मध्य पहाडी लोकमार्गलाई यसरी जोड्ने, त्यसले सबै तपाईँको चाहिँ के भन्दाखेरि 50वटा जिल्लालाई जोड्छ। अथवा यो तपाईँको हाइवे हो, यो फास्ट ट्र्याक हो भनौँ न, फास्ट ट्र्याककै इस्युमा यति ठुलो तपाईँको चाहिँ प्रब्लमहरू तपाईँको क्रिएट भयो। आज यत्रो दशौँ वर्षसम्म तपाईँको फास्ट ट्र्याक हुन सक्दैन। यत्रो तपाईँको देशको हाइवे भन्नुहोस् त, मुगलिङ नारायणघाटको बाटो सारा बुटवल उता छ, सुदूरपश्चिमतिर त्यस्तै छ भन्नुहोस् त, कर्णालीका ठाउँहरूतिर, पोखरा तपाईँको त्यहाँ छ। अहिले तपाईँले चाहिँ इन्टरनेसनल एयरपोर्टको कुरा गर्दाखेरि पोखरा विमानस्थल भन्नुहोस्, यी सबै तपाईँको भनेको हामीकोमा स्थिर सरकार र एउटा तपाईँको चाहिँ डेभलपमेन्ट तपाईँको इकोनोमिक मोडल चाहिँ हामी कहाँ भएन हेर्नुहोस्। त्यो कारणले मात्रै हामी कहाँ यस्तो खालको समस्याहरू भएको हेर्नुहोस्। अब यो राज्यले चाहिँ अब हामीले कसरी यसलाई चाहिँ कुन पाटोबाट हामीले अगाडि बढाउने होइन, आम जनताको चाहिँ कुरा यस्तो छ, यसलाई हामीले यो समस्याहरूलाई हामीले समाधान गरेनौँ भने हेर्नुहोस् अहिले त अर्को एउटा पाटो भने मानव संसाधन पनि तपाईँको अत्यन्त तपाईँको ल्याक भइसकेको छ हामीसँग। मैले तपाईँलाई अघि भने एक करोडको तपाईँको नेपालको चाहिँ लगभग आधा जनसङ्ख्या जति बाहिर भइसकेको छ। अब त ह्युमन रिसोर्सको पनि तपाईँको चाहिँ के भन्दाखेरि ल्याक हुन अभाव हुन थालिसक्यो, कुरा बुझ्नु भएन। यसले गर्दा अब सरकार चाहिँ तपाईँको सिरियसली हेर्नुहोस् है, हामीले दुईवटा तपाईँको छिमेकी राष्ट्रहरू छन्, यी छिमेकी राष्ट्रहरूसँग कूटनैतिक ढङ्गबाट हामीले चाहिँ एउटा हाम्रो देशको हित अनुकूल र उनीहरूलाई पनि तपाईँको नचिडाइकन एउटा सबल र सक्षम तरिकाबाट हामी स्थिर सरकार दिन्छौँ भनेर सरकार पनि स्थिर बनाउने र बजेटहरूलाई तपाईँको टाइम पिरियडभित्र प्रोजेक्टहरूलाई कार्यान्वयन गर्ने र विदेशीहरूसँग पनि एउटा सहयोग सद्भाव मागेर विदेशी लगानीहरूलाई नेपालमा भित्राएर हामीले सकारात्मक ढङ्गबाट हामी जान सक्यौँ भने हेर्नुहोस् है, हामी लगभग 5-7 वर्षको बिचमा हामी हाम्रो अर्थतन्त्र केही माथि जान सक्छ। होइन भने त हेर्नुहोस् हामी कहाँ अब 25-26 अर्ब रुपियाँ हाम्रै टाउकोमा ऋण छ होइन। अब सरकार पनि एउटा डिप्लोमेसी तपाईँको चाहिँ सरकारले देखाउन सकेन भने त अब तपाईँको विदेशीहरूले पनि हामीलाई हेर्ने दृष्टिकोण त तपाईँको सकारात्मक हुने अवस्था छैन हेर्नुहोस्, कुरा बुझ्नु भएन, उनीहरूले पनि आफ्नो फाइदालाई हेर्छन्। त्यसले गर्दा हामीले सबभन्दा पहिलो कुरा हामी आफू सानो बनेर भए पनि हामी आफूले चाहिँ आफ्नो हितको लागि हामीले काम गर्न हामी जरुरी छ हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा अब इन्टरनेसनल कन्ट्रीहरूको चाहिँ नजरमा के हुन्छ भने तँ किन सानो भनिस् ऊ भनिस् आम जनताले त्यो खालको कुरा त्यो होइन। हामीले हाम्रो देशको हितको निमित्त हामीले विकसित राष्ट्रहरू र ठुला शक्तिशाली राष्ट्रहरूसँग हाम्रो देशमा तिमीले लगानी गरिदेऊ, तिमीले सहयोग गर भन्ने खालको कुरा मात्रै आफू तपाईँको सानो बन्ने, आफू कमजोर बनेको महसुस गर्ने हो, न कि अन्तर्राष्ट्रिय जगतमा हामी विदेशीहरूसँग झुक्ने भन्ने खालको कुरा चाहिँ त्यो होइन हेर्नुहोस्, कुरा बुझ्नु न। त्यो ढङ्गबाट जान सक्यो भने हो खगेन्द्रजी, नत्र भने त अब इकोनोमिक
नझुक्ने भन्नाले हामीले के गरिरहेछौँ त? अब चिनबाट यो मागेर आए त्यो मागेर भन्ने बस बाहेक हामीसँग केही छ त?
होइन। यस्तो छ। अब सुन्नु न, विकसित राष्ट्रले तपाईँको विकासोन्मुख देशहरूलाई सहयोग गर्ने हो हेर्नुहोस् होइन। चिनले पनि के हुन्छ भने म तपाईँलाई अर्को कुरा भन्छु, हामीले यस्तो हो, हामीले गऱ्यौँ त अब उनीहरूले विदेशीहरूले पनि हामीलाई हेर्ने दृष्टिकोण चाहिँ हाम्रा नेताहरूलाई हेर्ने दृष्टिकोण
होइन, हामीले के गर्यौँ भन्ने कुरा पनि त आउला न, हामीले गऱ्यौँ के त भन्ने कुरा पनि त आउला नि त। तपाईँलाई मैले सोधेँ, हामीले चाहिँ यो देशमा चाहिँ हाम्रो यो चिज हो भन्ने केही गर्व गर्ने लायकको छ त? त्यो चिज जसलाई हामी निर्यात गर्छौँ, जो हामी आफै उपभोग गर्छौँ, छ त के हामीले गरेको काममा?
त्यो छैन हाम्रो, त्यो छैन। हामीले हेर्नुहोस् है, त्यो हिमाल दियो हामीले, त्यस यिनीहरूलाई हामीले यिनीहरूलाई नै उपयोग गर्ने हो हेर्नु
अब यो हिमाल त प्रकृतिले दियो हामीलाई, हामी त्यसमा गर्व गर्छौँ, पानी दियो हामी गर्व, उहाँहरूको पनि उपयोग गर्न सक्यो त भन्नु खोज्या।
होइन, उपयोग हामीले यिनीहरूलाई गर्ने हो। तपाईँले भने जस्तै हामीले रोड कनेक्टिभिटीको कुराहरू, एयरपोर्ट कनेक्टिभिटीका कुराहरू,
अब पोखरा विमानस्थल बनायो, कटाक्ष गर्नुपर्ने बाध्यता भयो हामीलाई, प्रश्न उठाइराख्नुपर्ने बेला भयो।
हजुर
भैरवमा त्यस्तै भयो, झापामा भ्युटार बनायो त्यस्तै भयो। हेर्दाखेरि अब हुँदा त निजीको पनि बस चल्छ कतै, कहिले कतै नेताले बनाउनुपर्छ जसरी भने बस चल्छ भनेपछि यो तालको विकासले यसरी चाहिँ भन्दै गर्दाखेरि हामी चाहिँ शक्तिशाली हौँ, हामी कसैसँग झुक्दैनौँ भन्ने मिल्छ त भन्नु खोजेँ कि।
होइन, मैले तपाईँलाई दीर्घकालीन सुन्न, दीर्घकालीन लङ रन तपाईँको एउटा भिजन र मिसनका साथ एउटा प्रोजेक्टहरू कसरी लैजाने, त्यसले दीर्घकालीन रूपमा कस्तो असर पार्छ भन्ने खालको कुरा तपाईँको चाहिँ ब्युरोक्रेसी मेकानिजम र तपाईँको पोलिटिसियनहरूले सोच्न जरुरी छ हेर्नुहोस्। त्यो भने तपाईँको के हुन्छ भने त्यो भनेको तपाईँको एउटा विकास मोडल नै हो हेर्नुहोस्
त्यो त विकास मोडल पनि हामी असफल किन भन्दैन? तपाईँलाई थोरै प्रश्न परेँ मैले, बाटो बनायो, बाटोले अहिले चाहिँ संवाद के आउँछ?
होइन, विकास
काहीँ बस्ती चाहिँ नि मान्छे छैन, घर घरमा बाटो त पुर्यायौँ, मान्छे छैन, कतै गाउँ नै लगेको देखिन्छ हेर्दाखेरि, कतै बनाएका भवन अल्पत्र छन्, एयरपोर्ट अल्पत्र, संरचना अल्पत्र, कतै वर्षौँसम्म चाहिँ भवनै बन्दैनन्, बाटै बन्दैनन्।
हजुर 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 हजुर
भनेपछि विकास मोडल पनि हामी असफल किन भन्दैछौँ भन्ने कुरा हो कि।
यस्तो छ। त्यो बेलाको सुन्नुहोस् न, त्यो बेलामा त मैले तपाईँलाई अघि नै भने होइन, अस्थिर सरकार भएको कारणले गर्दा विभिन्न रूपबाट 12, 15, 20 वर्षसम्म तपाईँको देश द्वन्द्वमा गयो। द्वन्द्वमा गए पछाडि पनि ह्यापजाइट रूपबाट चाहिँ सुन्नु न, म तपाईँलाई भनिहाल्छु
त्यो विगत कुरा गर्दा म वर्तमान कुरा गर्छु, झापाको भिडहरूको अर्थ के त, के को लागि, कुन प्रयोजनको लागि?
छैन, त्यो सरकारले त्यो बारेमा सोच्नु पर्थ्यो। त्यो अहिले नेपालको कन्टेस्टमा तपाईँको भ्युटार सुन्नु न, भ्युटार बनाउन आवश्यक थिएन।
आज बाटोले बस्ती किन सकाप भयो त? बस्ती किन सकाप भए, काहीँ पहिरोले लगे, काहीँ गाउँबाट मान्छे नै निस्केर गयो भनेपछि किन यस्तो अवस्था आउँदैछ त?
हजुर यस्तो छ खगेन्द्रजी, त्यसमा हामीले दुई तिनवटा कुराहरू तपाईँले अघि नै भनेको कुराहरू हिजोको इकोनोमीमा हामी जस्तो थियौँ हामीले पनि टमाटर उत्पादन गरेर हामी बस्थ्यौँ, हामीले आलु उत्पादन गर्थ्यौँ, धान चामल हुन्थ्यो हाम्रो, हामी यही रूपमा हामी निर्भर थियौँ भनेर भन्नुभयो होइन। साइन्स एन्ड टेक्नोलोजी तपाईँको एउटा मिडिया कम्युनिकेसन, रोड कनेक्टिभिटी र त्यस पछाडि अन्य सम्पूर्ण हेल्थ अथवा एजुकेसनमा सुन्नु न भएको एउटा चेन्जको कुरा चाहिँ के छ भन्नुला भने संसारले चाहिँ के गर्यो भन्नुला आजभन्दा 100-150 वर्ष अगाडि उनीहरूले सम्पूर्ण कुराहरू चाहिँ उनीहरूले के गरे भन्नुला उनीहरूले पुरा गरे।
वास्तवमा घातक रहेछ भन्ने कुरा बुझ्यो नि त आज त हेर्दाखेरि त।
हेर्नुहोस्, हामीले सेन्जेन जस्तो तपाईँको युरोपियन मुलुकहरूको हामीले देख्छौँ, कुनै पनि देश आज त्यहाँ तपाईँको गरिबीको तपाईँको चपेटामा छैन। हेर्नुहोस्, सबै देश तपाईँको सम्पन्न छ। हेर्नुहोस्, त्यो कनेक्टिभिटीले, रोड कनेक्टिभिटीले उनीहरूलाई उनीहरू ती होल तपाईँको युरोपियन देशहरूलाई चाहिँ तपाईँको जोड्दै। हेर्नुहोस्, अहिले हामीले के कुरा देख्छौँ भने अहिले त्यही कुरा नै हो। नेपाल सरकारले अहिले तपाईँको चिनियासँग हिन्दुस्तानसँग भन्ने डिमान्डै तपाईँको के हो भने हेर्नुहोस् है, रोड कनेक्टिभिटीहरू, त्यस पछाडि गएर इन्टरनेसनल तपाईँको कनेक्टिभिटीहरू कुरा बुझ्नु न, त्यसको लागि ग्लोबल्ली कनेक्टिभिटीमा तिमीले हामीलाई सपोर्ट गर है।
म देशभित्रको कुरा गर्दैछु, फेरि जोड्दैछु म।
तिमीले हो देशभित्रको कुरामा म आउँदैछु, तपाईँले भनेको कुरा, तपाईँले भनेको कुरामा सुन्नु न, म तपाईँलाई भन्दैछु हो त्यो चाहिँ कस्तो हुन्छ सुन्नु न, म तपाईँ त्यही पाटोमा आउँदैछु हो।
बाटो गयो मान्छे छैन, कतै पहिरो गएको छ, कतै भवन अल्पत्र,
अब त्यसलाई हामीले के कुरा गर्नु, स्टेबल स्थिर खालको डेभलपमेन्ट हामीले होला। मान्छे के हुन्छ भने
त्यो यसको निकास के हो त भन्नु खोजेँ, कसरी आउँछ त भन्नु खोजेँ, फाइदा कसरी हो त भन्नु खोजेँ कि विकास मोडल हामीसँग गलत हो कि कसरी बुझ्ने त?
यस्तो हुन्छ, फाइदा भन्दा पनि के भने रोड त तपाईँको होइन, राज्यले चाहिँ तपाईँको के हुन्छ भन्नुला जस्तो सदरमुकाम भयो
ल टाढा नजाऊ, तपाईँ चाहिँ अध्यापन पनि गराउनुहुन्छ, त्रिभुवन विश्वविद्यालय हामीलाई के फाइदा भइरहेछ?
हजुर, होइन यस्तो छ। शिक्षाको कुरामा त अहिले नेपालमा जे जति भएको छ, त्रिभुवन विश्वविद्यालय त सम्पूर्ण रूपबाट यत्रो नेपालको अहिलेसम्म तपाईँको उसले प्रोग्रेस गरेछ।
मैले सोधा मात्र एउटा कारण भन्दा लिङ्कन कलेजबाट के फाइदा छ, रातो बङ्गलाबाट के फाइदा छ, सेन्ट जेभियरबाट के फाइदा छ? शिक्षाको कुरा गर्ने हो भने संस्था त हामीले धेरै खोल्यौँ, विद्यालय धेरै खोल्यौँ, आज एउटा विद्यार्थी पनि तपाईँहरूले पढाएको विद्यार्थी यो देशमा अडिग हुँदैछ त भन्नु खोजेँ। भवन भवन अल्पत्र, म फेरि जोड्दैछु, बाटो भने गाउँ बस्ती छैन, मान्छे छैन, कतै पहिरो छ, अब एयरपोर्ट पनि अल्पत्र भनेपछि हरेक हामीले गरेका काम त हेर्दाखेरि त हितभन्दा नि विपरीत देखिँदैछन्। लगानी गएको छ, लगानी डुब्दैछ।
यस्तो छ, म भन्दैछु खनेरी,
तपाईँले पढेको विद्यार्थी नेपालमा बस्छ त आज भन्नु खोजेँ कि
होइन त कम्प्लिट कुनै पनि प्रोजेक्टहरू तपाईँको कम्प्लिट नभएको कारणले सुन्नु न, कम्प्लिट नभएको कारण एउटा कारण, अर्को कुरो हाम्रो तपाईँको स्टेबल सरकार, अर्को कुरा भनेको हामी कहाँ इन्भेस्टमेन्ट र तपाईँको इम्प्लिमेन्ट नभएको कारणले हेर्नुहोस्।
सफल भयो त भन्नु खोजेँ कि तपाईँहरू सफल हुनुभएको छ त?
होइन हामी कुरा होइन, हामी त एउटा भन्नुहोस् न,
तपाईँहरू एउटा सफल हुनुभयो। विश्वविद्यालयले 72,000भन्दा बढी मान्छे पढाएर चाहिँ गिनिज बुकमा नाम यही हो सफलता भने, अरू केही पनि होइन। ती विद्यार्थी कहाँ छन्, के गर्दैछन्, कता छन्, कस्तो अवस्था छ, यसमा कहिले पनि व्याख्या गरेन।
यस्तो छ खगेन्द्रजी, यस्तो छ खगेन्द्रजी, त्यो होइन त्यो राज्यले सुन्नु न, तपाईँलाई म भन्दैछु त्यो राज्यको पाटोसँग जोडिएको कुरा हो।
गिनिज बुकमा नाम लेखेर विश्वविद्यालयले।
फ्रस्ट्रेसन मसँग पनि छ, तपाईँसँग पनि छ खगेन्द्रजी है। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामी कहाँ हामी होइन भएन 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 हामी भएन, त्यो त तपाईँले बस उठाउन त अत्यन्त तपाईँको आवश्यकै छ।
अनि हाम्रो विकासमा हामी सफल भयो त भन्नु खोजेँ कि विकासमा सफल भयो त भन्नु खोजेँ। अनि कुरा बस उठाउनु परेन। तपाईँले भन्दाखेरि के त त्रिभुवन विश्वविद्यालयले भन्नु पऱ्यो चाहिँ हामीले चाहिँ साक्षर मात्र गराएका हौँ।
हजुर हजुर,
यदि होइन भने त्यत्रो लगानी गरेर एउटा डिग्री पढ्दाखेरि कमसेकम एउटा विद्यार्थी 25-26 वर्ष उमेर जान्छ, त्यो विद्यार्थीको मात्रै होइन, त्यसपछि राज्यको हो त्यो। त्यो विद्यालयमा पढाएपछि राज्यले चाहिँ त्यसबाट फाइदा लिनु परेन त्यो विद्यार्थीबाट त देशमा केही उत्पादन केही विकास फाइदा लियो त भन्नु खोज्यो।
राज्यको लगानी भएको राज्यले फाइदा पनि लिनु पर्यो।
अनि किन त्यो संस्था चलाइराख्नु त?
छैन ऊ अब त्यो बाहिर जान्छ हेर्नुहोस् त, त्यो हो अब त्यसमै आएको कुरा हो।
अनि त्यो संस्था के को लागि चलाउँदैछौँ?
त्यो चाहिँ कस्तो भन, त्यो संस्थाको काम त भन्ने होइन नि त। फेरि तपाईँको शिक्षा कसले उत्पादन गर्छ भन्ने खालको कुरा हो है।
मैले विकास मोडल भन्दैछु, विकास मोडल गलत भयो नि त भन्नु खोजेँ।
तपाईँले उत्पादन गरेको उत्पादित तपाईँ विद्यार्थी नेपालको आफ्नो लगानी भएको थियो, नेपाल सरकारले नै तपाईँको होइन, नेपालकै सरकारले प्रयोग गर्न सक्यो भने
तपाईँले म्यानेजमेन्ट पढाउनुहुन्छ, म तर प्रश्न पारौँ, तपाईँले म्यानेजमेन्ट पढाउनुहुन्छ, म थोरै जोडिहाल्छु। तपाईँले म्यानेजमेन्ट पढाउनुहुन्छ, विद्यार्थीलाई के भविष्य देखाउनुहुन्छ?
हजुर
ब्याङ्कमा जागिर खाने, यति यति चाहिँ जागिर पर्छ, तर त्यसको डिमान्ड र सप्लाई के तपाईँले पनि त्यसको व्याख्या गरिदिनु हुनु विद्यार्थी यति यसको डिमान्ड नेपालमा यति मात्रै हो, यो क्षेत्रमा यति मात्रै, तपाईँले बताउनुहुन्छ विद्यार्थीलाई?
यस्तो छ खगेन्द्रजी, हेर्नुहोस्
ठुल्ठुलो तपाईँहरू कलेजमा गएर के भन्नुहुन्छ, हाम्रो कलेजमा पढेर तपाईँले चाहिँ अमेरिका लन्डन जानुहुन्छ तपाईँहरू, यो ह्याचरी देश हो यो, यसमा उत्पादनमा तपाईँ विदेश पठाउने अनि यो देश कङ्गाल बनाउने हो योजना सबैको।
यस्तो छ सुन्नु न, उत्पाद यस्तो छ कुरा, म यस्तो छ यो कुरा चाहिँ कस्तो भन्नु होला भने यो राज्यको पाटोसँग मैले तपाईँलाई पटक पटक मैले होइन सुन्नु न, पटक पटक गरेर यो कुरा भनिसकेको छु।
मैले भन्नु चाहिँ विकास मोडल गलत भएन भन्नु खोजेँ के,
सुन्नुहोस्, मैले तपाईँलाई अघि नै के भने हामीले जुन बनाएका तपाईँको यो विकास मोडलहरू छन् ती विकास मोडलले तपाईँको देखिएन कि हेर्नुहोस्, एउटा केही त कम्प्लिटै भएन हेर्नु, कनेक्टिभिटी रोडका कुराहरू मिलेन, पटक्कै मिलेन यो।
त्यो त तौर तरिका मिले त भन्नु खोजेँ कि वास्तवमा विकास विनाश पनि रहेछ नि भन्ने कुरा बुझ्यो नि त भन्नु खोजेँ हेर्दाखेरि त।
त्यसले तपाईँको ऱ्यान्डमली हामी बजेटहरूमा हामी गयौँ कि हेर्नुहोस्, मैले तपाईँलाई अघि नै त्यसको बारेमा मैले डिफाइन गरिसकेको छु।
अब शिक्षाको कुरा गर्ने म थोरै जोडिहाल्छु। शिक्षाको कुरा गर्ने हो भने म्यानेजमेन्टमा कति मान्छे आवश्यक हुन् त्यति मात्र पढाइदिएको भए, अध्यापन गराइदिएको के भयो, एक तरिकाले बजेट पनि बच्यो।
हजुर हजुर
अब पढेर चाहिँ विद्यार्थी 5-7 वर्ष खर्च गर्ने यदि खाडी मुलुक जाने थियो भने खाडी मुलुक जानेलाई 5 वर्ष अरू बच्यो पनि, त्यसमा उसले केही नभने 1-1.5 करोड त कमाउँछ होला, त्यो पनि बच्यो, उसको समय पनि बच्यो, राज्यको लगानी पनि बच्यो, अनावश्यक पढाइराख्नु पनि परेन। भनेपछि यसको क्यालकुलेसन कहीँ छ त भन्नु। ल म्यानेजमेन्ट हजारौँ विद्यार्थीलाई अध्यापन गर्छ, हजारौँ लाखौँ विद्यार्थी मलाई लाग्छ सम्भवतः अध्ययन गर्छन्, तिनको भविष्य कहाँ हो?
छन्,
देशभित्र कहीँ छ?
तिनको भविष्य जम्मै अवरोध रूपमा गयो। हेर्नुहोस् त, बाहिर तपाईँको इम्प्लोइमेन्टको लागि बाहिर जान थालिसक्यो मान्छे।
त्यसको त्यो पढे बापत त पैसा त दिन्छ नि ती विद्यार्थीहरूले, कसलाई फाइदा भएको छ?
दिन्छन् उनीहरूको पैसा पनि हो, राज्यको लगानी पनि भएको छ नि त्यसमा।
कसलाई फाइदा भएको छ?
सुन्नु न, राज्यको पनि लगानी भएको छ, त्यो त सबै फाइदा त तपाईँको अन्तिममा गएर त विदेशीहरूलाई फाइदा भयो।
अनि के को लागि हामी पढाउँदैछौँ भने के को लागि पढाउँदैछ?
भन्नुहोस् न।
साक्षरको लागि?
त्यसको लागि सुन्नुहोस् न, सबभन्दा पहिलो कुरा खगेन्द्रजी, हामीले कस्तो भने हामी कहाँ एजुकेसन पोलिसीहरू पनि सुन्नु न, म तपाईँ होइन म आउँदैछु, सुन्नु न, तपाईँ त्यही पाटोमा आउँदैछु।
म विकास मोडेल भन्दैछु फेरि, मैले तपाईँलाई आरोप मात्र लागेको होइन, विकास मोडेल भन्दैछु।
राज्यले सबभन्दा पहिलो कुरा के कुरामा राज्य चाहिँ तपाईँको जानु पर्यो भन्नु होला। अहिले संसारकै तपाईँको चाहिँ एउटा सोच, एउटा इन्डिभिजुअल पर्सनहरूको तपाईँको कन्सेप्ट के बनिसकेको छ भन्दा तपाईँको 12 संसारमै हामीले युरोपमा, अमेरिकामा अथवा अस्ट्रेलियामा, हामीले क्यानाडामा के देख्छौँ भने उनीहरूले 12 पास गरिसके पछाडि उनीहरू फ्यामिलीहरूसँग चाहिँ तपाईँको आफ्नो चाहिँ बुवा आमासँग फ्यामिलीसँग उनीहरू बस्दैन। हेर्नु, ऊ आफू इन्डिपेन्डेन्ट भएर, ऊ स्वतन्त्र भएर बाहिर निस्किन चाहन्छ। त्यो ट्रेन उनीहरू कहाँ अब 20औँ 50औँ वर्षदेखि उनीहरू कहाँ त्यो ट्रेन छ हेर्नुहोस्। अहिले त्यो ट्रेन टु कल्चर हामी कहाँ पनि आइसकेको छ हेर्नुहोस्। फ्यामिली बच्चा तपाईँको 12 पास गरिसकेपछि बाबुआमासँग उसले के भन्दा आज मलाई 200 ल्याऊ, आज मलाई 500 ल्याऊ भनेर भन्न सक्ने अवस्थामा ऊ जाँदैन। उसले के कुरा खोज्छ भने उसले आफ्नो साथीहरू हिजोदेखि नै 30औँ वर्षदेखि नै मान्छेहरू बाहिर जान थालिसके।
अर्को पाटो मलाई सोध्नु मन लाग्यो, अर्को पाटो सोधिहाल्छु।
खगेन्द्रजी म आएँ, अब सुन्नु न, आइसकेँ। तपाईँले क्वेसन निकाले हुनाले मात्रै मैले त्यसको डिफाइन गरिदिन खोजेको हो है। अनि उसले के गर्छ भने आज 200 भोलि 500 साथीसँग उसको कनेक्ट छ हेर्नुहोस्। अनि त्यो के भने साथीले त्यसको बारेमा ब्रिफिङ गर्ने बित्तिकै ऊ कहाँ बस्छ त, यहाँ बस्दैन त। यदि उसले पनि त्यहाँको बच्चाको झैँ राज्यले तपाईँको इम्प्लोइमेन्ट उसलाई चाहिँ पढ्ने सँगसँगै इम्प्लोइमेन्ट दिलाइदिएको भए त ऊ बस्थ्यो, आफ्नो हायर एजुकेसन पनि उसले लान्थ्यो हेर्नु। उता त उसले के भने आफ्नो हायर एजुकेसन पनि लाने भयो, अर्कोतिर गएर उसले जब पनि पाउने भयो हेर्नुहोस् त। अनि मान्छे यहाँ कसरी बस्छ भन्नुहोस् न है, यो राज्यको छ भन्नुहोस् न।
अब अर्को पाटो विद्यालयको कुरा गरौँ, थोरै कलेजको पाटो कुरा गरौँ।
हजुर
मार्शल आर्ट पनि स्कुलमै, नृत्य पनि स्कुलमै, टिकटक पनि स्कुलमै,
हजुर हजुर हजुर,
सबै कुरा एउटै स्कुलमा गर्ने हो भने अनि विविधीकरण किन चाहियो त भन्नु खोजेँ?
स्पेसिफिक पाटोमा हामी किन गएनौँ भन्ने खालको कुरा आयो तपाईँलाई।
नृत्यको स्कुल छुट्टै हुनुपर्थ्यो, मार्शल आर्टको स्कुल छुट्टै हुनुपर्थ्यो, अनि तब नतिजा आउला त भने।
हजुर हजुर,
अब हाम्रो त सबै चाहिँ आकर्षणको लागि सबै कुरा एउटै ठाउँमा हालिदिने भरिदिने, त्यो भएको त्यही होइन अहिले विद्यालयमा।
यस्तो छ अब होइन, तपाईँले भनेको कुरा मलाई अहिले आइहाल्यो होइन। मैले सुन्नुहोस्, कतिपय स्कुलहरूमा बच्चा, म तपाईँलाई भनिहालेँ, तपाईँ सबै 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 गराउँछ, आर्ट गराउँछ, ऊ गराउँछ, सङ्गीत गीत सङ्गीत गराउँछ, त्यस पछाडि गएर प्रतिफल तपाईँको, अनि त्यस पछाडि गएर टेक्नोलोजी कम्प्युटर ल्याब, त्यस पछाडि टेक्नोलोजीको कुरामा, त्यस पछाडि गएर तपाईँ टिकटकको कुराहरू, यी सबै कुराहरू, सिलाइ होइन भनौँ न, सबै बापत पैसा पनि माग्छ हेर्नुहोस् होइन।
स्कुलमा हेर्ने भने अहिले कराते, बोक्सिङ, जिम्नास्टिक, नृत्य सबै एउटै विद्यालयमा, तर प्रतिफल शून्य, प्रतिफल शून्य। सबै बाबा फेरि पैसा माग्छ घरबाट।
एउटा बच्चाको तपाईँको 15-20 हजार तपाईँको फी तिर्नुपर्छ हेर्नुहोस्, कुरा बुझ्नु है।
अनि यो कस्तो खालको विकास मोडेल भन्नु खोजेँ कि
अब तपाईँले यो कुरा हामी कहाँ के भयो भन्दाखेरि हामी कहाँ चाहिँ यो कस्तो भयो भने सुरुमा युरोपियन अमेरिकनहरूले जुन एउटा कपी अप्नाएको थिए नि, सुन्नुहोस् है, नक्कल गरेको थिए नि, त्यो एजुकेसनको नक्कल हामी कहाँ छिरो हेर्नुहोस्, कुरा बुझ्नु।
हुँदा हुँदा आफ्नो भाषा पनि नबोल्न पाइनँ, हाम्रो भाषा पनि नबोल्न पाइनँ,
अब उनीहरू चाहिँ अब तपाईँले भने जस्तो कुरा, उनीहरू चाहिँ स्पेसिफिक पार्टमा गए, यो फुटबलमा जान्छ, यो टेनिसमा जान्छ भने त्यो त्यतिर जाने भयो, यो तपाईँको चाहिँ कम्प्युटर चलाउँछ कम्प्युटर इन्जिनियरिङतिर जानुभयो, IT सेक्टरतिर जानुभयो।
हाम्रो सबै एउटै विद्यालयमा, हाम्रो सबै एउटै विद्यालय
हाम्रो चाहिँ के भने सबै एउटै विद्यालयमा राखेर 10 क्लाससम्म 12 क्लाससम्म चाहिँ हामी कहाँ पढाउने खालको ट्रेन भयो होइन।
पैसा उठाउने भएको त्यही पैसा कसरी उठाउने, कसरी पढाउने।
अब यो चाहिँ सुन्नु न, यो तपाईँले यो विषयमा चाहिँ उठाउनु भयो होइन, यो विषयमा हामी पनि छलफल गरौँला होइन। यो अहिले तपाईँले चाहिँ मलाई हिजो मात्रै एकजना, सुन्नु न, हिजो मात्रै एकजना मान्छेले मलाई यो यसको बारेमा क्वेसन गरेको थियो हेर्नुहोस्।
म थोरै प्रश्न पार्छु। अहिले प्रायः जसो टिकटक कहाँ बन्छन्? विद्यालयमा बन्छ होइन त।
हजुर हो,
केही नयाँ गीत आउनुपर्छ, त्यहाँ चाहिँ प्रिन्सिपल लगायत शिक्षक लगायत विद्यार्थी चाहिँ नि त्यो टिकटकमा।
त्यो जमघट भइहाल्छ त्यहाँ, त्यस्तो खालको कुरा हुन्छ। अब खगेन्द्रजी होइन,
अब चिनकै अन्य विकसित देशका बच्चाहरू हेर्ने भने त्यहाँको खेलकुदमा छुट्टै लगानी हुन्छ, छुट्टै विद्यार्थी हुन्छन्, त्यही खालको विद्यार्थीहरू त्यहाँ आबद्ध हुन्छन्।
छुट्टै लगानी हुन्छ।
अनि चाहिँ नि टेक्नोलोजीमा त्यस्तै खालका विद्यार्थी हुन्छन्, कृषिमा त्यस्तै खालका विद्यार्थी उत्पादन गरिन्छ, अनि त्यही भएर उनीहरू सफल छन्। हाम्रो त एउटै विद्यालयमा सबै कुरा प्रवेश गराइदिएको छ, पछि हेर्दाखेरि रिजल्ट शून्य।
यस्तो छ खगेन्द्रजी, अब यो सबै कुरा यो तपाईँको विकास मोडलसँग जोडिएको कुरा हो होइन।
त्यही भएर मैले चीन भ्रमणमा चाहिँ नि यस्तो खालको चाहिँ नि मोडल लगेर गयौँ भने हामी सफल बन्नु छौँ त भन्न खोजेँ कि चाहे बिआरआई होस्, चाहे सानो प्रोजेक्ट होस्, ठुलो प्रोजेक्ट होस्, त्यसको प्रतिफल त खोज्नु पऱ्यो नि त।
त्यो प्रधानमन्त्रीले यस्तो छ, अब राज्यले सुन्नु न, राज्यले चाहिँ के कुरा सोच्नु पर्यो भन्नुला भने राज्यले चाहिँ एउटा माइक्रो लेभलमा, राज्यले माइक्रो लेभलमा जस्तो चाइनाले के गरिदियो भन्नुला भने हामी कहाँ हिन्दू कल्चर, सुन्नु न, हामी धेरै कुरा सिक्न सक्छौँ, हाम्रो कल्चर अनुसार उसले जनै धागो बनाइदिन थाल्यो हेर्नुहोस् त, यो हामीले लगाएको यो चाहिँ तपाईँको धागो छ कि छैन है हो।
उसबाट धेरै कुरा सिक्न सक्छौँ नि हामी। मैले अघि त्यही भन्न खोजेँ हो, उसको भोलि बिआरआई पनि प्रोजेक्ट हामीले लादिदियौँ भने हामीले आफ्नो बनाउने काम पनि छोडिदिन्छौँ।
अब होइन हो, सुन्नु न, म तपाईँलाई अर्को कुरा अब के भन्छु भन्नुला भने उनीहरूले माइक्रो लेभलबाट उनीहरूले गरेको चाहिँ तपाईँको रिसर्च र स्टडी, त्यसको प्रतिफल चाहिँ कसरी निकाले, हामी कहाँ चुकेको हो, हाम्रो मोडल चाहिँ कहाँ चुक्यो, हाम्रो डेभलपमेन्ट मोडल, र किन आज चाहिँ सम्पूर्ण क्षेत्रहरू चाहिँ एउटा अस्थिर भयो भन्ने खालको कुरामा नेपालको ब्युरोक्रेसीलाई तपाईँको चाहिँ त्यो बारेमा रिसर्च गर्न लगाउनु पर्ने कुरा चाहिँ तपाईँको सरकारले हो हेर्नुहोस्।
सरकार पोलिटिसियनहरूले त्यो बारेमा चाहिँ तपाईँको ब्युरोक्रेसीलाई, नेपालको यत्र युनिभर्सिटीमा तपाईँको प्रोफेसरहरू लेक्चरहरू छन्, उनीहरूलाई यस्तो खालको कुरा छ, तिमीले उनीहरूलाई पनि विभिन्न तपाईँको टाइमहरूमा उनीहरूलाई भिजिट गराइदिने, त्यो बारेमा बुझ, तिमीले त्यसको चाहिँ अनुसन्धान गर, त्यसको रिपोर्टहरू लिएर आऊ, हामीलाई बुझाऊ, त्यहाँ यस्तो रहेछ भनेर भन्छ। अहिले त अब सुन्नुहोस्, अब मिडिया कम्युनिकेसनको कुरा छ, तपाईँ हामीले चाइनाले यत्रो उत्पादन गरेको, हिन्दुस्तानले यत्रो उत्पादन गरेको, हिन्दुस्तानले नयाँ टेक्नोलोजी ल्याएको, चाइनाले लिएर आएको, जापानले लिएर आएको, त्यो त आज हामीले सबै रूपमा हामीले देखाएको छौँ। हेर्नुहोस् त है, यो एउटा कुरा हामीले त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ, पहिलो कुरा है।
तपाईँको विद्यालय कलेज कहाँ छन् त? यसमा केन्द्रित छ नि त।
अब सुन्नुहोस् न, अब त्यही त म तपाईँ त्यही पाटोमा आएँ होइन। यो त्यसले गर्दाखेरि हामी चाहिँ के गर्यो भन्दाखेरि सबैतिरको चाहिँ तपाईँको डोमी कपी चाहिँ हामी कहाँ गरियो हेर्नुहोस् है। त्यसको आउटपुट स्पेसिफिक रूपबाट आउनु पर्दाखेरि केही पनि आएन हेर्नुहोस्। आखिर यहाँ के हो त भन्दाखेरि खर्च मात्रै भयो, हामीको लगानी मात्रै भयो, कुरा बुझ्नु भएन।
अनि विद्यार्थीले के अरे अबको यात्रा खाडी मुलुक हो भनेर लेखिदिए,
अनि त्यस पछाडि गएर अनि विद्यार्थीहरू लास्टमा के गर्छन् भन्दाखेरि 15-20 लाख 20-25 लाख हुने मान्छे युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर जाने भयो हेर्नुहोस् है।
अनि गाली सरकारलाई।
अनि त्यस पछाडि गएर बाँकी मान्छे चाहिँ तपाईँको कहाँ जाने भयो भन्दा खाडी मुलुक जाने भयो हेर्नुहोस्। यहाँका युनिभर्सिटीहरू सबै खाली हुने भयो हेर्नुहोस् है। अब गाउँ बस्तीहरू सबै तपाईँको बाढी पहिरोबाट प्रकोप भयो, हिजोको अस्तव्यस्त तपाईँको विकासी बजेटले, विकासी तपाईँको पोलिसीले हेर्नुहोस् है। सांसदहरूको चाहिँ सारा तपाईँको चाहिँ बजेट हानतापले 5 लाख मागे लहर एक ठाउँमा हालिदिएको छ, 10 लाख मागे लहर एक ठाउँमा हालिदिएको छ असारी बजेट चाहिँ हेर्नु होइन। स्क्याभेटर र डोजर सबै ठाउँमा चलाइदियो हेर्नुहोस् है। खोलामा सबै ठाउँमा लहर क्रसर उद्योग बनाएर राखिदियो हेर्नुहोस्। ठेकदारहरूले टाइममा तपाईँको चाहिँ के भन्दाखेरि काम नगरिदिने हेर्नुहोस् है। कन्ट्र्याक्टरहरूको पनि टाइममा सरकारले पैसा नदिने, यस्तो खालको तपाईँको। र हाम्रो यो बाटो यति टाइम पिरियडभित्र यसले 50 वर्षसम्म चाहिँ के भन्दा यसले बाटोको यसले चाहिँ यसको लोड थाम्न सक्छ, यो टिक्न सक्छ भन्ने खालको कुरा योभन्दा पछाडि चाहिँ हामीले अर्को खालको रोड अर्को रूपमा हामीले चाहिँ कनेक्टिभिटीलाई हामीले जोड्न सक्छौँ भन्ने खालको पोलिसी नबनाउने, एग्रिकल्चर सेक्टरमा यो रूपको प्रोडक्सन हो, यो यसरी हो भन्ने खालको कुरामा सोच नजाने। अनि कसलाई भने इन्डियाबाट टमाटर आयो, इन्डियालाई हिन्दुस्तानलाई गाली गरिदिने, आफू नरोप्ने, हामी अल्छी हुने होइन। अघि नै तपाईँले क्वेसन पनि गर्नुभयो। यो सबै कुरा तपाईँको कुन पाटोसँग जान्छन्, स्ट्रिक्टली तपाईँको राज्यको चाहिँ तपाईँको राज्यको मोडलसँग जान्छ हेर्नुहोस्, डेभलपमेन्ट मोडलसँग जान्छ
अब त्यसो भए हामी यो पाटोलाई टुङ्ग्याउँ। प्रधानमन्त्रीले त्यसो भए चीन भ्रमणको बारेमा चाहिँ यी कुरालाई कसरी चाहिँ प्रस्ट्याएर यसलाई बेस बनाएर चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
होइन। प्रधानमन्त्रीले त यस्तो हो, सुन्नुहोस्, प्रधानमन्त्रीले अब कस्तो भन्नुला भने प्रधानमन्त्रीले पहिलो कुरा एउटा आफ्नो ब्युरोक्रेट्सहरूसँग पनि सबै पोलिटिकल पार्टीसँग प्रधानमन्त्रीले एउटा खालको इन्टरेक्ट गर्नै जरुरी छ हेर्नुहोस्, अन्तर्क्रिया गर्नु जरुरी छ। नेपालको हितमा तपाईँको ठुलो लगानी अब एउटा ठुलो एस्पेक्ट अपेक्षा राखेरै तपाईँको के भन्दाखेरि चाहिँ चीन भ्रमणमा जाँदै हुनुहुन्छ उहाँ होइन। नेपालको हितमा, नेपाल एउटा विकासोन्मुख देश हो, विकासोन्मुख देश भन्नाले तिम्रो यत्रो ठुलो अर्थतन्त्र भएको छ, तिमीले हामीलाई लगभग लगभग चाहिँ के भन्दाखेरि चाहिँ तिमीले हामीलाई दुई तिनवटा तिन चारवटा ठुला योजनाहरूमा तिमीले हामीलाई सहयोग गरिदिनुपर्छ, तिम्रो टेक्नोलोजी पनि हामीलाई सहयोग गरिदिनुपर्छ, तिम्रा जुन एउटा रिसर्चरहरू, तिम्रा चाहिँ जुन एउटा प्रविधिहरू पनि हामी कहाँ पठाइदिनुपर्छ, ह्युमन रिसोर्सहरू हामी कहाँ। अनि त्यस पछाडि गएर त्यो खालको कुरामा प्रधानमन्त्री सबै पोलिटिकल पार्टीसँग एउटा खालको कोअर्डिनेसन गरेर सरकारले तपाईँको के भन्दाखेरि त्यसलाई तपाईँको ब्युरोक्रेसीहरूसँग पनि एउटा इन्टरेक्सन गर्ने होइन, हामी कहाँ चुकेको हो, किन चुक्यौँ, के कमजोरी हो, त्यो पाटोमा तपाईँको एउटा अन्तर्क्रिया गरेर तपाईँको चाहिँ के भन्दाखेरि प्रधानमन्त्री चीन भ्रमण तपाईँको जाँदा चाहिँ तपाईँको सबभन्दा पहिला उत्तम हुन्छ र आफ्नो हित अनुकूल प्रधानमन्त्रीले चाहिँ तपाईँको देशको हितलाई सर्वोपरि मानेर प्रधानमन्त्रीले काम गर्नु उपयुक्त छ हेर्नुहोस्।
अब अर्को बाटोमा जाऊ, थोरै आन्तरिक कुरामा संवाद गरौँ।
हजुर हजुर
अब निर्वाचनको केही माहौल तातेको छ, उपनिर्वाचनको संवादले गर्दाखेरि देशमा एक खालको बहस पनि सुरु हुन थालेको छ।
हजुर
मङ्सिर 16 गते चाहिँ निर्वाचन हुँदै गर्दाखेरि उपनिर्वाचन स्थानीय तहको 40 भन्दा पनि 44 ठाउँमा स्थानीय तहको निर्वाचन हुँदैछ।
हजुर
अब यो मध्यनजर गर्दाखेरि यो धेरैको लागि परीक्षा पनि हुनसक्छ, मिनी परीक्षा भनौँ तपाईँहरूको भाषामा हेर्ने भने तपाईँको जुन विद्यालय कलेजमा हुन्छ यो आन्तरिक परीक्षा जस्तै भनौँ न, फाइनल परीक्षा भन्दा पनि आन्तरिक परीक्षा पनि हुनसक्छ।
हजुर हजुर।
मेरो मत कति के छ, अहिले प्रायः जसो चाहिँ फिल्डमा हेर्नु भने काङ्ग्रेस आफ्नै बलबुतामा चाहिँ चुनाव लड्ने तयारीमा छ, एमाले त्यसै देखिन्छ र यता कता माओवादी र अरू पार्टी मिले पनि त्यसको खासै प्रभाव पर्दैन कि भन्ने उहाँहरूको बुझाइ छ। विशेष गरी चाहिँ नि दुईवटा पार्टीले बढी आफूलाई चाहिँ अग्नि परीक्षा हो कि भन्ने पनि एक खालको बुझाइलाई हेर्नु भएको छ। यो घटना परिघटनाले चाहिँ नि तपाईँले हेर्दाखेरि यो उपनिर्वाचनलाई हेर्दाखेरि आम जनताको मत पुरानो पार्टीहरूमा आउला कि नआउला कसरी हेर्ने, कसरी बुझ्ने?
यस्तो छ खगेन्द्रजी, अब हेर्नुहोस् कस्तो छ भन्नुला भने अब अहिलेको माहौल चाहिँ एकदमै तपाईँको सकारात्मक चाहिँ छैन हेर्नुहोस् है। सकारात्मक अब तपाईँको नहुँदा नहुँदै अघि नै हामीले दुई तिनवटा पाटोहरूमा हामीले कुरा गरिसक्यौँ। एउटा जेनेरेसन तपाईँको हेर्नुहोस् नेपालमा नेपाल छोडेर गइसकेको अवस्था छ हेर्नुहोस्। बालिक मताधिकार प्रयोग गर्ने जुन एउटा जेनेरेसन हो, 18देखि तपाईँको लगभग 22-25 वर्षसम्मका जुन जेनेरेसन हुन् ती जेनेरेसनहरू तपाईँको नेपालमा छैनन् हेर्नुहोस्। लगभग 40 वर्षसम्मका जेनेरेसनहरू नेपालमा छैनन्।
है। भोट हाल्ने तपाईँको के हो भन्नुलाई भने त्यही तपाईँको 40देखि माथिका मान्छेहरूले मात्रै तपाईँको भोट हाल्छन्। प्रत्येक घरमा चाहिँ लगभग लगभग तपाईँको चाहिँ 50 एजका मान्छेहरू मात्रै छन् है, लगभग 18देखि 40 वर्षका बच्चाहरू छैनन् पालिक मताधिकार प्रयोग गर्ने मान्छेहरू, कुरा बुझ्नु भएन। त्यसले एउटा समस्या चाहिँ के हुन्छ भन्नुलाई भने अब त्यो एउटा नयाँ जेनेरेसनले हाल्ने भोट भइदिएको भए एकदम त्यसले तात्विक तपाईँको परिवर्तन ल्याउँछ भन्ने जस्तो लाग्थ्यो मलाई होइन। अब अर्को पाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन रवि लामिछाने जुन उनीहरूले एउटा जनमत लिएर आएका थिए, 20-21 सिट लिएर आएका थिए, 10-11 लाख तपाईँको मत उनीहरूले लिएर आएका थिए हेर्नुहोस् है। त्यो जनमत ल्याइसकेपछि एउटा खालको तपाईँको विश्वास चाहिँ हुन्छ भन्ने थियो, तर उनीहरू हतार गरेर सरकारमा गए। राजा रवि लामिछाने पछाडि तपाईँको धेरै प्रश्नहरू तपाईँको गाँसी हेर्नु, सहकारी क्षेत्र इस्युहरू होइन, र त्यहाँभित्रका मान्छेहरूका बारेमा पनि तपाईँको धेरै क्वेसनहरू गाँसी हेर्नुहोस्। आम जनताले हेर्नुहोस् है, नयाँ पुराना दलप्रति पनि तपाईँको जनताको विश्वास छैन र नयाँ दललाई पनि तपाईँको जनताले विश्वास गरेन। हेर्नुहोस्,
त्यसो यसरी काङ्ग्रेस एमालेकै बढी बहुमत आउँछ, यसरी नै
काङ्ग्रेस र एमालेकै तपाईँलाई मैले भने काङ्ग्रेस र एमालेको बिचमा प्रतिस्पर्धा हुन्छ, नयाँ चाहिँ तपाईँको त्यस्तो एकदम तात्विक परिवर्तन हुने त्यस्तो खालको नयाँ तपाईँको चाहिँ कुनै सिर्जना हुने भन्ने जस्तो चाहिँ मलाई लाग्दैन है।
प्रतिस्पर्धा हुन्छ, अरू खासै नयाँ उछाल भन्ने कुरा खासै। हस्, मैले यहीँ टुङ्ग्याएँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
हस् दर्शकबिन, आजको संवाद बढी केन्द्रित चाहिँ नि प्रधानमन्त्रीको चीन भ्रमण चाहिँ विकासको मोडेललाई कसरी केन्द्रमा राख्ने पाटो हामीले संवाद गऱ्यौँ। पक्कै पनि विकास कहिलेकाहीँ हानिकारक पनि हुनसक्छ। विकास केलाई मानेर कसरी त्यसबाट फाइदा लिने महत्त्वपूर्ण विषय हुनसक्छ। विकासले चौतर्फी रूपमा चाहिँ कसरी चाहिँ समेट्न सक्छ त र त्यसबाट हामी फाइदा कसरी लिन सक्छौँ भन्ने हिसाबले नै प्रधानमन्त्रीले चाहिँ समष्टिगत र सबै पक्षमा चाहिँ छलफल र बहस गरेर चाहिँ प्रधानमन्त्रीको चाहिँ भ्रमण चीन हुनुपर्छ र चीनमा बिआरआई लगायतका परियोजनाहरूमा चाहिँ प्रधानमन्त्री सफलतापूर्वक आफ्नो राज्यको हितमा गरेर चाहिँ बहस गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।